ल अहिले चाहिँ यो इन्फर्मल लाइभ जस्तो भयो, इन्फर्मल भयो भने रेकर्डिङ चाहिँ हालिदिउँ। ल अस्ति चाहिँ खास यही हो, यो लेभल पहिला ड्र गरे हो, यो लेभल यहाँबाट ड्र गरेको हेरेर र यही लेभलबाट तल झऱ्यो। यो लेभलमा खास यसरी डाइरेक्ट पम्प नभएर चाहिँ यो यसरी यसरी साइडवेज गएर यसरी पम्प भएर यता पनि साइडवेज गएको भए यसले यो फुटाल्थ्यो। तर यहाँ गडबड के भयो भन्दा यो सिधै पम्प भयो। अब सिधै पम्प हुने भनेको सिधै डम्प हुने हो। अब मेरो विचारमा चाहिँ अब चाहिँ मैले देखेको चाहिँ यहाँ चाहिँ कस्तो भन्दाखेरि चाहिँ अब यो अब मिनिमम अब डेलीलाई नै हेर्नु पर्यो, त्यहाँभन्दा तल टाइम फ्रेममा हेरेर कामै छैन होइन। यो चाहिँ सायद यहीँ साइडवेज नाच्छ, अब यहीँ साइडवेज नाच्छ, यो साइडवेज नाचेर एउटा डिरेक्सन तोड्छ, तर कुन तोड्छ भन्ने कुरा अझै पनि कन्फर्मै छैन कि। अब यहाँ सबभन्दा डरलाग्दो कुरा चाहिँ के भयो भन्दाखेरि सरी, एक त यो लिक्विडिटी म्यापको कुरा छ, एक मिनट है। एक त लिक्विडिटी म्यापमा बाहिर गायब भइसक्यो, सिधै यहाँ तल आएर बसिरहन्। प्लस यहाँ फेरि के छ भन्दाखेरि मन्थलीमा पनि विक लेग छ कि यार, यो मन्थलीको यो जुन छ यो विक लेग हो, यो विक लेग हो, यो कम्प्लिट रिटेस्ट हुन बाँकी नै छ। अब यो लेभल यदि होल्ड गरेन अहिले पनि यो पालि पनि भने 2442 2424 भने आइयो सिधै रुइकेर 2034 2134तिर। यहाँ पनि एक्ज्याक्टली यही एरिया छ।
2200तिर अडिएला भयो नि त।
हजुर,
2200तिर अडिया लागेर नि कि डाइरेक्ट चाहिँ 2000 आउला।
2200तिर त अडिने के छ भन्नाले तिमीले यो हेरेर भने होला होइन, विक हेरेर।
अँ।
यो भोइड स्पेस छ कि मेन प्रब्लम यहाँ 2200तिर नअडिनको कारण नि।
साइड। अहिले भोल्युम ड्राई आउट हुँदैछ के अरे, अब भोल्युम ड्राई आउट भइसकेपछि
भोल्युम ड्राई आउटसँग यस्तो हुन्छ नि त, भोल्युम ड्राई आउट भन्दा पनि कस्तो हुन्छ नि, जहाँ तिम्रो उनै छैन कि। अब यो त पुरै फ्री फ्लोइङ छ कि यार, यो एरिया यो देखाएको छ नि होइन, यो एरिया कम्प्लिट फ्री फलको एरिया हो। र यो अब हामीलाई म्याक्स टु म्याक्स अलिअलि यसो सपोर्ट दियो भने अब तिमीले भने जस्तै 2200को वरिपरि यहाँनिर अलि रोकिन सक्छ, तर पनि त्यहाँबाट मेजर बाइङ चाहिँ यही एरिया हो। एक्ज्याक्ट पोइन्ट भन्दाखेरि 2034.5देखि 2134.12सम्म मेजर बाइङको एरिया चाहिँ यही हुनेवाला। अब कस्तो कन्डिसन हुनसक्छ भने यहाँ आयो भने पनि विक बनाएर माथि जाने अनि फेरि तल झरेर यो एरिया छोएर बल्ल माथि आउँछ यसरी। अब यो एक्ज्याक्टली यो पहिला अस्ति नैबाट त्यो भन्दा भन्दै भन्दा भन्दै अब तल झर्दैन भन्दा भन्दै यो हाथीको यही गति भयो है होइन। यो कुरा भएको हो नि त, हाथीको त तिम्रो हाम्रो त कुरा भएको हो होइन। मैले भनेको थिएँ यो जुन लेभलको एमा ऊ देखिरह। अब जस्तो यो अहिलेको यो लेभल भनेको 714.29 भनेको एकदमै डेन्जरस एरिया हो हात्तीको लागि। यो एरियाको तल क्यान्डल क्लोज हुने भनेको तिम्रो यसले चाहिँ सिधै मार्केटलाई लगभग लगभग कहाँ ल्याउँछ यसलाई भन्दाखेरि हात्तीलाई यहाँ लिएर आउँछ, यहाँ कहीँ पनि रोकिन ढुक्क भयो भने त त्यसपछि सिधै यो एरियामा आइन्छ कि। अब यो एरिया भनेको कतिको छ भन्दाखेरि 339देखि 398को आसपास। तर अब हाम्रो आयुष भाइले अनि तिमीले अब प्रकाश थियो हात्ती छन् त टन्ने होइन। अब कसैले अब 1300 अब 1200को लाइनमा किनेर तिमीहरू बसेर अब अहिले स्टप लस लाउने सोचिराख्यो भने तिमीहरूको अगेन्स्टमा जान्छ मार्केट ग्यारेन्टिड। किनकि अब यस्तो दामी ठाउँमा आइएको कि अब यो एरिया भनेको बाउन्स ब्याकको एरिया हो कि। अब यहाँ आएर बेच्ने भनेको हरि पनौती लाग्छ हेर। बेच्न त म सजेस्ट गर्दै गर्दिनँ, तर हात्ती इन्डिभिजुअल्ली हेर्दाखेरि अब फेरि नेप्सेलाई हेर्ने भने चाहिँ फेरि अब नेप्सेको कन्डिसन कस्तो हुन्छ, अब यसले चाहिँ यो 2442को एरिया ब्रेक गरेर तल झऱ्यो त्यसरी होइन। अब एरिया नै नेप्सेले नै घिसारिदियो भने त अब कसैको पनि केही लाग्दैन। यो एरिया चाहिँ होल्ड हुनु पर्यो एट एनी कस्ट। अब जे हुनु थियो भइहाल्यो, यो ठाडो पम्प नआउनु पर्ने थियो भयो। अब यो ठाडो पम्प भएपछि ठाडो डम्प पनि हुन्छ, यो सियोर हो। अब चाहिँ यो यस्तो यस्तो भएर लङ रेन्जमा यसले प्ले गर्नु पर्यो कि, जस्तो मैले पहिला नि धेरैचोटि भनिसकेँ है, फेरि पनि भनिरहेको छु।
अझै पनि हामी खास कुरै गर्ने हो भने चाहिँ साइडवेज मार्केटमै हो कि। अब यो इन्टरनल रेन्ज हो यो सानो, यो एक्सटर्नल रेन्ज हो कम्प्लिट रेन्ज। अब यो रेन्जको कभर आउट गर्नलाई चाहिँ यो मार्केट यसरी माथिसम्म पुग्न सक्ने अझै पनि चान्स छ, तर यो रेन्जलाई नै रेस्पेक्ट गरेन, अब यहाँ मार्केट साइडवेज गएन, अब भोलि अब लास्ट यही जस्तो झन्डवाला न्युज आइदियो भने त यो यसरी तोडिदियो भने त सकियो खेल। नेप्सेको यति नै हो यार, अब यहाँभन्दा खासै त्यस्तो धेरै केही छैन। मेन ल सुमन भाइ welcome है। मेन अर्को क्रिटिकल भनेको चाहिँ अब यस्तो भयो कि अब नेप्सेको इन्डेक्स निर्धारण गर्ने भनेको नि अरू स्टकले हो। अब मेजर हाई क्याप स्टकहरूकै दुर्गति भइसक्यो कि एकदम। अब ब्याङ्किङकै हेरौँ न, अब ब्याङ्किङकै कस्तो के हालत भयो, ब्याङ्कको यस्तो नहुनु पर्ने थियो। जस्तो अब ब्याङ्कको केसमा यो विकली चार्ट हो, अब यो थियो नियरेस्ट लिक्विडिटी एरिया होइन। अब यो पुरै भोइड स्पेस छ यहाँ। अब यहाँसम्म त सपोर्ट यसले सपोज मानौँ यसैलाई लियो, यसलाई यसैलाई लिएको यिनीहरूले लिनलाई, तर एरिया यहाँ छ क्या अझै पनि। अब यो एरियामा यदि स्ट्रक्चर चेन्ज भइसकेपछि जस्तो यहाँ प्रष्ट देखिरह, lower high lower low lower high lower low lower high higher low, र यहाँ हायर हाई बनाएको हो कि एउटा स्ट्रक्चर चेन्ज भएको, र जुन यो वाला थियो स्ट्रक्चर चेन्ज भइसकेपछि ब्रेक अफ स्ट्रक्चर भइसकेपछि अब यो चाहिँ त्यहाँ हाम्रो साइफरमा देखिरहेको छ। यो एक जग्गा मैले अघि हेरेको थिएँ, यो पोइन्ट अफ रिलिज छ त्यहाँ है। पोइन्ट अफ रिलिजको तल क्यान्डल क्लोज भयो छैन अहिलेसम्म। भन्न खोजेको ब्याङ्क चाहिँ उड्ने चान्स चाहिँ छ, ब्याङ्क उड्ने चान्स चाहिँ छ। ब्याङ्क मिनिमम पनि अब कहाँसम्म जान सक्छ भन्दाखेरि चाहिँ यहाँबाट अब जुन यो हिसाबले क्यान्डल पनि बन्यो, यो पनि त्यति नेगेटिभ क्यान्डल भन्नु मिल्दैन यसलाई। यसले ब्याङ्कले केही नभए नि यहाँसम्म अझै 17% ब्याङ्कहरू चाहिँ अझै पम्प हुने चान्स छ। अब हाई क्याप मध्ये यही पऱ्यो एउटा होइन कमर्सियल। अब अरू इन्डेक्सको अब हाइड्रोले चाहिँ दुर्गति बनाइदियो यार सबभन्दा। अब हाइड्रोको अलिकति यो एरिया होल्ड हुनुपर्ने थियो होइन, यो अस्ति पनि मैले भन्थेँ hydro must hold this area भनेर, यो एरिया होल्ड हुनुपर्ने थियो, होल्ड भएन। अब यो सिम्पल एउटा क्लासिकल कन्सेप्ट बुझ्दाखेरि पनि सपोर्ट, सपोर्टको ब्रेक र रिटेस्ट र फेरि तल आउँदैछौँ र एक टाइपले यहाँ अब यो प्याटर्न हेर्ने हो भने चाहिँ यो यसलाई इभिनिङ स्टार भन्छ होइन। अब यो अब सानो टाइम फ्रेममा अझ प्रष्ट देखिन्छ होला ए होइन। यो सानो सिम्पल स्मलर टाइम फ्रेमको रेन्ज, रेन्जको ब्रेकआउट, रिटेस्ट र तल। अब हाइड्रो कहाँ आउँदैछ भन्दाखेरि चाहिँ डराउनु दिया होइन, तर अब चार्टमा देखिरह यार यो कुराहरू। अब के भन्ने, यो एरिया ब्रिज भइसक्यो, यो एरिया छ अब त्यो भएर यस्तो अलिकति खतरनाक हाइड्रोमा पनि भयो के। अब हाइड्रोमा भयो भन्दैमा अब यहाँ आउँछ भन्ने कुरा पनि कन्फर्म पनि होइन होइन, तर मार्केट चार्टमा देखेको त्यही हो। प्लस यो पनि नेप्से जस्तै रेन्जमै छ कि एक हिसाबले, यसरी यसरी रेन्जमै गइरह होइन। अब यो रेन्जको बटम त यो हो, यहीँबाट त भाग्दैन मार्केट, भाग्न मिल्दै मिल्दैन, यसलाई आउनै पर्ने हो यो। तल अब हेरौँ के हुन्छ। ल अनि हाइड्रोको यो भयो। अब अरू भनेको ब्याङ्किङ, माइक्रो फाइनेन्स, माइक्रो फाइनेन्सहरूको के छ फेरि? माइक्रो फाइनेन्सले बरु अलिअलि बटम लगायो यार, माइक्रो फाइनेन्सले बरु बटम लगाएको भन्न मिल्छ अ टाइप अफ होइन। मन्थलीमा हेर्दाखेरि पनि एकदम हामी बेसमा आइसकेछौँ। लौ लौ अब धेरै छैन बाँकी है, डाउन त अझै पनि हुने चान्स छ, तर अरूभन्दा माइक्रो फाइनेन्स अलिक कमै झर्लान्। अब झर्ने केसमा 6% जस्तो अझै पनि। तर यो सबै यो भनेको चाहिँ अब कस्तो भन्दाखेरि अब यो मन्थलीको विक लेग हो, त्यसमा थियो। अब यो वाला पोइन्ट अफ रिलिजबाट अब मार्केट कतिको बाउन्स हुन्छ होइन, यहाँबाट अब यही एरिया हाम्रो म्याक्सिमम पोसिबिलिटी एरिया भनेको यही 5756सम्म माइक्रो फाइनेन्स जान सक्छ। अब नन लाइफ पनि एक हिसाबले अब लास्टै बटम लगाइसक्यो एक हिसाबले। अब यसले पनि विक लेग स्ट्राटेजी सबै फलो गरिरह है। जस्तो तिमीहरूले साइफरमा हेर्नु देखिरहेछ प्रष्ट, यो विक लेग छ। अब ए फेरि तिमीहरूसँग मन्थलीको छैन यार, साइफरको मन्थलीमा चाहिँ यो विक लेग छ है। कस्तो यो वाला विक लेग छ र यो पोइन्ट अफ रिलिज छ। अब यो टिए पढेका केटाहरूले चाहिँ साइफर नभए पनि पत्ता लगाउन सक्छन्। यो चाहिँ साइफरमा मैले हेरेको थिएँ, यो चाहिँ साइफरको मन्थलीमा यो चाहिँ विक लेग छ, यो चाहिँ पोइन्ट अफ रिलिज छ। र अलमोस्ट हामीले हेर्ने हो भने नन लाइफले बटम लगाइसक्यो। मैले अघि नैबाट यही कुरा सेम नेप्सेमा पनि भन्न खोजिरहेको हो कि खास यस्तै गर्दै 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 चाहिँ यो एरियामा आउनै पर्ने हुन्छ कि मार्केट। विक लेग त त्यसै त रहन्न होइन, त्यो भएर सबभन्दा घातक अब घिसार्न सक्ने भनेको नेप्सेलाई। अब जस्तो एक्ज्याक्टली यही सिनेरियो छ नि त यहाँ पनि, नेप्सेलाई अब घिसार्न सक्ने भनेको एउटा अब जुन टपमा छ एउटा इन्भेस्टमेन्ट सेक्टरले घिसार्छ। नेप्सेलाई तल घिसार्नेमा सबभन्दा ठुलो रोल भनेको अहिलेलाई यो इन्फर्मल टाइपको लाइफ भए पनि एकदम एकदम इम्पोर्टेन्ट कुरा हो, यसमा एकदम ध्यान दिएर बुझ्नु है। कस्तो भन्दाखेरि चाहिँ यो विक लेग हो, मैले अहिले सबै डेटाहरू हेरेर आएर बोलिरहेको छु है यहाँ। यो विक लेग हो र त्यो यो विक लेगभन्दा पहिला यसको पोइन्ट अफ रिलिज थियो यहाँ इन्भेस्टमेन्ट सेक्टरमा पनि र यो मन्थलीमा। अब यो मन्थलीमा प्ले आउट हुन टाइम लाग्ला, तर अरूमा म्याक्सिमम् भइसक्यो। अब हामीसँग यत्रो बाँकी छ इन्भेस्टमेन्टमा एउटा, अब जुनमा बिबिसी निफ्रा यिनीहरू छ होइन, सरी बिबिसी इन्भेस्टमेन्टमा त हाथी निफ्रा छ, हाथीले लगभग लगभग बटम लगाइसक्यो। अब झार्न सक्ने भनेको केले छ यसमा, निफ्राले झार्न सक्छ एउटा, अनि सिआइटी पनि छ, सिआइटी पनि लगभग लगभग
एनआरएन।
एनआरएन होइन। अब यो सब एकदम एक्सट्रिमली पम्प्ड स्टक हो। अब भन्नु खोजे अब यो स्टकको पारा हेरेर थाहा हुन्छ नि त अब कि सबै एकदम अन्धाधुन्द पम्पिङ हो भन्ने कुरा त। र इन्भेस्टमेन्टलाई झर्ने एउटा चान्स छ। नेप्सेलाई घिसार्न सक्ने प्रोबेबल सेक्टरहरू भनेको एउटा इन्भेस्टमेन्ट, अब लाइफ इन्सुरेन्स पनि अलिअलि बाँकी छ अझै पनि है, लाइफ इन्सुरेन्सको पनि छ यहाँ थोरै। फाइनेन्स अलरेडी गिरेको छ, यसलाई अब यहाँभन्दा कति गिर्नु होइन, फाइनेन्स छोडिदिउँ। अब यो डेभलपमेन्ट ब्याङ्कमा अब यो जुन अब हाम्रो दादाजी हुनुहुन्छ, दादाजीले के के गर्न खोज्नुभएको थाहा छैन, दादाजीले चाहिँ यसलाई राम्रै पछार्नुहुन्छ जस्तो लाग्छ। डेभलपमेन्ट ब्याङ्कमा अब एकदम ह्युज चान्स छ यस्तो प्ले आउट हुने, र त्यसमा मेन रोल गर्ने यिनीहरू सबै। लुम्बिनी विकास त्यति झर्दैन है, लुम्बिनी विकासको विकले कम्प्लिट रिट्रेस भइसकेको छ। अब साइफरमा हेर्नु देखिन्छ मन्थलीको, अब तिमीहरूले विकलीमा हेऱ्यो भने देख्छौ होला सायद, विकलीमा छैन, यहाँ मन्थलीमा छ, मैले हेरेरै आएको छु सबै है। मन्थलीको एलबिबिएलको त्यति रोल हुन्न। अब रोल भनेको सबै डिएको स्टक्सहरू घिसार्ने मध्ये भन्नु खोजेको अहिलेसम्म समरी गर्दाखेरि इन्भेस्टमेन्ट सेक्टरको एउटा, अब लाइफ इन्सुरेन्स एउटा, फाइनेन्स अलरेडी गिरिसकेको छ, डेभलपमेन्ट ब्याङ्कले चाहिँ राम्रो घिसार्छ, इन्भेस्टमेन्ट डेभलपमेन्ट ब्याङ्क। अब हाइड्रो पनि लगभग लगभग धेरै नै झरिसकेको हो। अब यो लेभलसम्म आउने भने अलि गाह्रो काम पर्छ। हाइड्रोको लिक्विडिटी यहाँ छ, हाइड्रो सके यहाँसम्म नझर्ला, हाइड्रोले त्यति झार्दैन। नन लाइफले अहिलेसम्म जति झार्यो नन लाइफले झारेको हो। यो विकली रिट्रेस हुँदाखेरि है, जुन यो भयो विकली रिट्रेस, यसले झारेको हो। अब भन्न खोजेको यसको काम भ्याइयो, अब नन लाइफको छैन। अब होटेलले पनि लगभग लगभग झारिसक्यो सबै, थोरै बाँकी छ। अब होटेलको पनि खासै रोल छैन, अलरेडी हामी इस्टाब्लिस रेन्जमा आइसकेको छौँ त्यही पनि होइन। अब झार्यो भने पनि थोरै एरिया छ, त्यस्तो धेरै बाँकी होटलसँग छैन। अदर सेक्टर पनि लगभग लगभग कम्प्लिट रिट्रेस भइसकेको छ विक लेगको है, कम्प्लिट रिट्रेसमेन्ट भइसकेको छ। त्यही भएर अदर्सबाट खतरा छैन। अब खतरा भनेको इन्भेस्टमेन्ट डेभलपमेन्ट ब्याङ्क र के भनेर मैले अघि लाइफ इन्सु यो तिनटाबाट चाहिँ एकदमै खतरा। अब म्यानुफ्याक्चरमा के छ, म्यानुफ्याक्चरमा पनि पुरै कम्प्लिट रिट्रेस भइसक्यो। त्यही भएर अब मार्केट घिसार्नेमा रोल 1 2 3 तिनटाले घिसार्न सक्ने चान्स छ। र जुन सेक्टरमा ब्याङ्क छ, अब ब्याङ्कले घिसार्न किन घिसार्दैन ब्याङ्कले अहिलेको पालि मलाई लाग्यो भन्दाखेरि ब्याङ्कमा चाहिँ मार्केट स्ट्रक्चर चेन्ज भइसक्यो, यहाँ पनि प्रष्ट देखिरह है, जुन अरूमा त्यति भएको छैन है, इन्भेस्टमेन्टमा पनि भएको छैन, लाइफ इन्सुरेन्समा पनि भएको छैन, र डेभलपमेन्टमा त अब भन्नै परेन है। त्यही भएर यो तिनवटा सेक्टरहरूले चाहिँ अझै अहिले चाहिँ राम्रै पेल्नेवाला छ। यो चाहिँ अलि उ गरौँ। अब यो तिनवटा सेक्टरमा पैसा लगाउन चाहिँ म सजेसन गर्दिनँ। सजेसन पैसा लगाउने नै हो भने अलरेडी बटम लगाएको स्टकमा लगाउँदा ठिक हुन्छ हो, तर न त्यसको मतलब यो होइन कि नन लाइफमा पैसा हाल्ने भने होइन, तर नन लाइफले अब बटम लगाउने भनेको अब मेरो विचारमा यही हो, यहाँभन्दा तल जाने भनेको चाहिँ यसको लागि चाहिँ अब यसको म्याक्सिमम एउटा अझै एउटा नन लाइफको अझै तल झर्ने पोइन्ट भनेको अबको जेनजीको वारभन्दा यो हो, यदि भयो भने होइन, काण्ड त्यस्तै केही भयो भने। अब यहाँभन्दा तल गयो भने बियर मार्केट कन्फर्म हुन्छ है। समरीमा भन्दाखेरि चाहिँ यति नै हो। ल एउटा कुरा मैले फेरि पनि रिपिट गरेँ, अबको पालि नेप्सेलाई यदि खेजार्ने रोल कसैको हुन्छ भने इन्भेस्टमेन्ट, लाइफ इन्सुरेन्स र डेभलपमेन्ट ब्याङ्क, यो तिनटा। यो डेभलपमेन्ट ब्याङ्क सबभन्दा बढी रोल यो डेभलपमेन्ट ब्याङ्कको हुनेवाला छ। त्यसमा पनि यो स्टकहरू कोरबियल, सेन्दु, अब म्यानिपुलेटिभ स्टक हो, तर मेन इन्भेस्टमेन्ट अझ ठुलो रोल। अब यसको फेरि स्टक अब क्याप पनि बढी छ, अब स्टकहरू पनि खतरनाक खतरनाक पम्प भइरहन्। हात्ती लगभग लगभग अब झर्दैन होला, यहाँभन्दा झर्न मिल्दैन। एनआरएनलाई एकदमै धेरै झर्ने स्पेस बाँकी छ, एनआरएनसँग आउँदैन भन्नै मिल्दैन। र एनआरएनमा मन्थलीमा नै स्ट्रक्चर चेन्ज भयो, यदि स्ट्रक्चर नलेज छ भने मन्थलीमा नै स्ट्रक्चर चेन्ज भयो। यो लो जुनले यो हाई बनाएको थियो त्यो नै ब्रिच भइसक्यो क्या। त्यही भएर एनआरएनमा चाहिँ कन्फर्म डाउन ट्रेन्ड हो यो है, कन्फर्म भइसकेको ट्रेन्ड अनुसार। अब यो अहिलेलाई यहाँसम्म आउँछ मिनिमम भनेको 1664 44देखि 1376सम्म मिनिमम। त्यसपछि यसको एरिया सिधै तल्लो एरियामा छ। अब यो कुराहरू चाहिँ साइफर हेरेर भन्नुपर्छ, अहिले यत्तिकै भन्न मिल्दैन है। अब आफूहरूसँग के के छ स्टक, केही सोध्नु मन छ भने सोधौँ। अब अरू चाहिँ अनि यसलाई छिटै टुङ्गामा आज धेरै भइएन जनताहरू, त्यति मार्केटमा इन्ट्रेस्ट पनि मान्छेलाई भएन, सातो पुत्लो उड्या सबै है। ल के छ,
अहिलेको प्राइसमा एसपी किन्न खोजेको कि मैले।
के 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 लिन खोजेको रे?
एसपिसी।
एसपिसी। ल हेर न यार, एसपिसी को त अब यस्तो साइफरबाटै हेरौँ पहिला होइन, यसले के भन्छ। वाह, मनी प्रिन्टिङ प्याटर्न रहेछ नि त, देखिरहौ।
हो, एभरेजिङ गरेको मैले खास।
मनी प्रिन्टिङ प्याटर्न रहेछ डेलीमा, अनि 3Dमा पनि मनी प्रिन्टिङ प्याटर्न नै रहेछ। सानो स्टप लस लगाएर छिर्न सकियो। अब विकलीमा चाहिँ सेलर नै रहेछन् फेरि है, एक मिनट। अब बायस फेरि, अब विकलीमा सेलर भनेको फेरि अब बायस कस्तो भयो, बेरिस बायस भयो। अब सर्ट टर्म ट्रेड गर्न सकियो पहिलो कुरा है, सर्ट टर्म ट्रेड त गर्न सकियो। अब एक हिसाबले हेर्दाखेरि हामी लगभग लगभग रेन्जको एकदम प्योर उसमा छौँ कि बटममै छौँ होइन। अब यो रेन्ज खेल्न त पाइयो डेलीमा ल्याएर यसलाई, र डेलीमा चाहिँ रकेट आइसकेको रहेछ। अब रकेट आउने भनेको चाहिँ लगभग sorry money printing pattern, money printing प्याटर्नले तिमीलाई कहीँ नभए पनि यहाँसम्म चाहिँ लिएर जान्छ 519सम्म। अब तिमी लगभग लगभग यही एरिया 467को आसपास छिर्यो भने, सरी 467को आसपास छिर्यो भने चाहिँ लगभग 10-12% एकदम नर्मल ट्रेड। मार्केट साइडवेज गयो भने तिमीले कमाउन सक्छौ, क्र्यास भयो भने त स्टप लस तिमीले अब मनी प्रिन्टिङको कुरा तिमीलाई भन्न पर्दैन होइन, स्टप लस कति लगाउने भन्ने थाहा छँदैछ। एकदम मिनिमल स्टप लसमा म्याक्सिमम प्रफिट गर्ने हो। अब त्यो चाहिँ गर्न मिल्ने जस्तो देखियो एसपिसीमा है। तर स्टप लस एकदम एकदम स्ट्रिक्ट, 463.7 भन्दा तल डेली क्यान्डल क्लोज हुँदा बित्तिकै फालिदिने, जेसुकै होस्, बुझ्यौ नि? किनकि विकलीमै बेरिस छ क्या यो भनेको, एक टाइपले सर्ट टर्म ट्रेडिङ मात्रै हुन्छ, यसलाई लङ टर्म होल्ड गर्ने हिसाबले राख्न मिल्ने कन्डिसन छैन। मनी प्रिन्टिङ प्याटर्न चाहिँ एकदम भ्यालिड मनी प्रिन्टिङ प्याटर्न हो यो है। जस्तो यो वाला एक्ज्याक्ट हामी यसैमा छौँ कि अहिले। अब ए यहाँ हेर, ए सेलरहरू आए, सपोर्टमा आए, रकेट बन्यो, एक्ज्याक्टली यही कन्डिसन यहाँ छ। यी यहाँनिर छ पोइन्ट अफ रिलिज, यहाँ यसले चित्रले हाइड गरे होइन। पोइन्ट अफ रिलिजको वरिपरि सपोर्टमा सेलर आए, सेलरहरू कन्ज्युम भएर मार्केट फेरि तल रिट्रेस गर्यो भने चाहिँ यो टिक लागेको एरियामा छिर्ने भनेको अहिले जहाँ छ त्यहाँ छिर्ने हो, रकेटको हाईको आसपासमा एक्जिट होइदिने हाल्ने हो है। अब यो त मनी प्रिन्टिङको त तिमीले राम्ररी बुझिरहेछौ एकदम, तर स्टप लसमा एकदमै स्ट्रिक्ट हुनुपर्छ है, स्टप लसमा एकदम स्ट्रिक्ट हुनुपर्छ। ल आयो हाम्रो महेन्द्रजी, बल्ल केटाहरू रात परेपछि बल्ल आउँछ नि यार, आधी घन्टा एक घन्टा लेट।
दाइ एमकेजेसी हेर्नु न यार।
ल है सुभाष भाइ, यही भयो है एसपिसीको।
यसमा
ल दाइ ल, मेरो पहिलाको पनि छ क्या दाइ अलिकति यो 520 603तिरको।
अनि फेरि यसको लिक्विडिटी, अब लिक्विडिटी पनि हेरौँ होइन।
अब ल किनेर चाहिँ मैले लिक्विडिटी खाइसकेको छ।
ओ अब लिक्विडिटी बाई साइडको लिक्विडिटी आउने बाँकी छ, लगभग लगभग बटममै छ क्या अलरेडी। अब हेरौँ के हुन्छ। ए मैले तिमीलाई भनेको थिएँ नि 479 515 यही एरियामा लगभग लगभग एक्जिट हुने हो कि गएर। 519मा भनेको थिएँ मैले, 515मा त पुरै बगाइदा सेलरै बसिराखेन अहिले त है, बुझ्यौ नि? के भन्यो अरे महेन्द्रले?
एमकेजेसी हेर्नु न। हो यो।
के गर्न खोजे यसलाई तिमीले?
यसलाई 29ले उठाएको उठाइ गरिराखेको खै किन?
एमकेजेसी होइन र?
हजुर।
एग्रेसिभ बायर आएर नि त कहिले हो यसमा? यहाँ त डिटेक्ट गरिसकेको रहेछ एग्रेसिभ बायर डेलीमा। तिम्रोमा एग्रेसिभ बायर आएर नि अब बायर ट्र्याप हुने बेला भइसकेको हो कि यहाँ कता कता बायर ट्र्याप हुने बेला भयो।
खै
भोल्युमसँग मतलब भएन, भोल्युम त
मैले त फलोअप मात्रै गरिरहेको कि यसलाई।
अब अलमोस्ट एभ्री टार्गेट हिट भएर भागिसकेको रहेछ, धेरै तलबाट आएर रहेछ यो त है। अब यस्तो गर, तिमीले यसमा किन्ने नै हो भने यो ब्रेकआउट सक्सेस भएको होइन है, बुझ्यौ नि? यो रेन्जिङ मार्केट हो के, अहिले जे हेरिरहेको छु यो रेन्ज मार्केट हो।
हजुर
रेन्जको हाईमा गएर हामी तल झर्दै हो कि खास स्मल टाइम फ्रेममा, बुझ्यौ नि? अब तिमीले यो विकलीको रेन्ज उठाए पनि, अब यो डेलीको रेन्ज उठाए पनि, जसरी पनि तिम्रो एरिया अफ इन्ट्रेस्ट भनेको यही तल्लो एरिया भनेको 546, लिक्विडिटीमा पनि एक्ज्याक्टली त्यही नै छ होला।
हजुर हजुर
ए 561देखि 568 भने यसले होइन, 561देखि 568। ल हेर, रेन्जको ठ्याक्कै लोमा नै लिक्विडिटी छ अहिलेसम्मलाई, आजको दिनसम्मलाई। कुरो बुझ्यौ नि यो लिक्विडिटी म्याप?
हजुर हजुर।
बायरहरूलाई एकदम इन्ट्रेस्टेड एरिया भनेको अहिले यसले देखायो लिक्विडिटी म्यापले 561देखि 568 देखायो। त्यसलाई चार्टमा प्लट गर्दाखेरि एक्ज्याक्टली त्यो रेन्जको लो नै छ नि, त्यही भएर तिम्रो पनि एरिया अफ इन्ट्रेस्ट चाहिँ अहिलेको लागि चाहिँ यही एरियामा आउनु। अब यो बिचमा कहीँ न कहीँ यो अब यत्तिकै छिरेर त अर्थ भएन नि होइन, किन्ने नै हो भने यो एरिया एउटा राम्रो एरिया अफ इन्ट्रेस्ट भयो।
भयो।
प्लस अब पोजिसनलमा हेर्दाखेरि भयो एउटा। अब मेन कस्तो हुन्छ भने यो एग्रेसिभ बायर यदि आउनु भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब जस्तो साइफर होल बनेकै ट्र्याप ट्रेडिङको कन्सेप्टमा बनेको, अब जब एग्रेसिभ बायर मार्केटमा आउँछन् नि तिनीहरूलाई मार्केटले ग्यारेन्टी ट्र्याप हान्छ। अब यहाँ यिनीहरू आएको कहिले रहेछ 3 डेको टाइम फ्रेममा भन्दाखेरि अक्टोबर 5, 3 डेको टाइम फ्रेममा अक्टोबर 5 2 ल हेर, यो बायरहरू यहाँ आइरहेछन्, यो क्यान्डलमा बायरहरू आइरहेछन् र यो क्यान्डलबाट बायरहरूलाई अब ट्र्याप हान्नलाई सुरु गरिसक्यो कि यिनीहरूले खेल।
620।
जहिले पनि यदि मार्केटमा एग्रेसिभ बायर आउन थाल्यो भने चाहिँ तिनीहरूलाई ग्यारेन्टी ट्र्याप हान्छ र त्यो ट्र्यापको खेल यहाँ सुरु भइसक्यो रहेछ। यो क्यान्डलले देखायो नि त, रेड क्यान्डलले। अब यो घिसार्दै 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 कहाँसम्म ल्याउँछन् भन्ने कुरा थाहा भएन।
हजुर।
अहिलेलाई चाहिँ नियरेस्ट पोइन्ट अफ इन्ट्रेस्ट भनेको यही देखियो, 561को आसपासको एरिया लिक्विडिटी म्याप अनुसार। अब अहिलेलाई त अरू यो बाहेक हेर्ने हामीसँग पोइन्ट भनेको मैले केही पनि 537 545को आसपास बाहिर बसिरह है, लगभग लगभग त्यही रेन्जको लोमै छन् अहिलेलाई। त्यही भएर हतार गरेर बिचैमा छिर्ने काम चाहिँ नगर्दा राम्रो है।
अनि नेप्सेको प्रोभाबिलिटी के हो दाइ, झर्ने जस्तोमा?
नेप्से यत्रो बेर मैले कुरा गरेँ, तिमीहरू कोही पनि आएनौ होइन, त्यही पनि म फेरि भनिदिन्छु सुरुबाटै। अहिले त यहाँ कतिजना भयो हामी?
हामी टन्नै छौँ हौ, 1 2 3 4 5 6 7 8 9 10 10 11 जना।
ल ल 11 जना त भइयो। ल 11 जनाले ध्यान दिएर सुनौँ। अघिल्लो पालि मैले यो लाइभमा, यो लाइभ को कोले हेऱ्यो पहिला? यो वाला live market crash hard what's next भन्ने यो लाइभमा मैले यो लेभल डिस्कस गरेको थिएँ नि होइन,
हजुर।
2663.78देखि 2824.85को यो लेभल मैले डिस्कस गरेको थिएँ, एक्ज्याक्टली यही हो नि। र मैले त्यसमा के भनेको थिएँ त्यो भिडियोमा भन्दाखेरि 1 विक त्यति बेला हामी यहाँ थियौँ हो, यो क्यान्डलमा थियौँ, यो रेड क्यान्डल 14 सेप्टेम्बरमा थियौँ हामी। र मैले त्यति बेला के भन्थेँ भन्दाखेरि यदि अब हामी यहाँबाट यो लेभल त ग्यारेन्टेड छोइन्छ र छोइयो पनि, र मैले के भनेको थिएँ भन्दाखेरि चाहिँ हामीले चाहिँ अब यो एरियामा गएर हामी चाहिँ के गर्नुपर्छ, साइडवेज बस्नुपर्छ अनि बल्ल पम्प हुनुपर्छ, अनि माथिको रेसिस्टेन्सको वरिपरि साइडवेज गएर ब्रेकआउट भयो भने बल्ल यो रेसिस्टेन्स तोडिन्छ भनेर भन्थेँ मैले। याद छ यो कुरा? त्यो भिडियोमा हेर्नु है, मैले यो कुराहरू सबै भनेको थिएँ त्यही भिडियोमा। र त्योसँगै अर्को प्रोभाबिलिटी के भनेको थिएँ भन्दाखेरि मार्केट जसरी झऱ्यो त्यसरी नै पम्प ब्याक हुनसक्छ भन्ने कुरा गरेको थिएँ। एक्ज्याक्टली पम्प ब्याक भयो र त्यसरी पम्प ब्याक भयो भने के हुन्छ पनि भनेको थिएँ भन्दाखेरि चाहिँ त्यो मार्केटको लागि नराम्रो हुन्छ भनेर भन्थेँ मैले। हेर्नु है यो भिडियोमा पुरै हेर्नु, अहिले मैले गफ पेले जस्तो लाग्छ भने पुरै यहाँ हेर्नु, मैले सिनारियो सबै भनेको थिएँ। र मेरो एक्सपेक्टेसन के थियो भन्दाखेरि चाहिँ यसलाई अलिक कालै गरौँ है त। मेरो एक्सपेक्टेसन मार्केटसँग के थियो भन्दाखेरि चाहिँ मैले चाहेको यो यहाँ झऱ्यो ठिकै छ, अब यहाँ यसरी साइडवेज जाओस् अनि माथि गएर साइडवेज गएर यसलाई तोडोस् भन्ने मेरो एक्सपेक्टेसन थियो। मैले नचाहेको चाहिँ के थियो भन्दा यहाँबाट सिधै पम्प भयो भने चाहिँ सिधै डम्प हुन्छ, यहाँ साइडवेज जान्छ अनि यो फुट्छ भन्ने मैले भनेको थिएँ। र अहिले एक्ज्याक्टली त्यही सिनारियो चाहिँ प्ले आउट हुन थाल्यो कि। यो किन भनेको र यो लेभल एक्ज्याक्टली यही लेभल जुन पहिला भिडियोमा प्राइस यहाँ नआउँदै होइन, प्राइस यहाँ नआउँदै यो लेभल बना हो र यो लेभलले कसरी काम गर्यो भन्ने कुराहरू कसैलाई उ छ भने यो सबै साइफरबाट जेनेरेट गरेको लेभल हो, लिक्विडिटी म्यापमा आउँछ यो लेभलहरू सबै होइन, लिक्विडिटी अनुसार। मैले भने नि, मैले अब तपाईँहरूलाई कस्तो लाग्छ, म अलिकति अरूभन्दा डिफ्रेन्ट होम्ला नहोम्ला थाहा छैन, धर्का तान्न मैले जान्दिनँ कि है, सिधा कुरा। म सधैँ लिक्विडिटीसँग खेल्ने हो। लिक्विडिटीमा त्यति बेलाको त्यो यो चार्ट ड्र गर्ने बेलामा ब्रेक अफ स्ट्रक्चर भएको थियो, अझै पनि सायद देखिन्छ यहाँ हेरौँ है।
ल हेरौँ, अब यो साइफर मनी कन्सेप्ट अनुसार यहाँ चाहिँ के भएको थियो, ब्रेकअप स्ट्रक्चर भएको थियो। यो एक्ज्याक्टली यही कुरा हो हैन। यो भयो breakup structure. Breakup structure भइसकेपछि के हुन्छ भनेको थिएँ मैले, मार्केट नियरेस्ट लिक्विडिटी पकेट जहाँ छ त्यहाँसम्म पुग्छ पहिला, र जहाँबाट ब्रेकअप स्ट्रक्चर ट्रिगर भएको त्यो एरियामा गएर रिटेस्ट गर्छ भन्थ्यो। ब्रेकअप स्ट्रक्चर ट्रिगर भएको एरिया उयो हो जहाँ एग्रेसिभ सेलर आएर ब्रेकअप स्ट्रक्चर क्रिएट गरेको थिए सेप्टेम्बर 8 2025। ल हेरौँ, सेप्टेम्बर 8 2025, सेप्टेम्बर 8 2025मा नै एग्रेसिभ सेलर साइफरले देखाइसकेको थियो। मैले प्रिडिक्सन गर्यो भन्न खोजेको होइन, तर देखाएको त हो नि त यार, होइन हो कि? ल सेप्टेम्बर 9मा जेन्जीको वार, सेप्टेम्बर 8मा जेन्जीको वार कहिले भएको, यही आसपास भएको, तर जुन दिन मार्केट खुल्यो नि नेगेटिभ सर्किट लाउन भन्दा पहिला नै, पहिलो अघिल्लो दिन नै यसले के डिटेक्ट गरिसकेको थियो भन्दाखेरि, जब कि भोल्युम हेर्नेहरूले मलाई यही कुरा एक दुईजनाले त भिडियो बनाए, मैले राखेको भिडियो, मैले बनाएको भिडियो हालेपछि चाहिँ त्यो भिडियो डिलिट पनि गरेँ। फेरि मैले उनीहरूको गरिसकेपछि उनीहरूले भने कि यहाँ भोल्युम नै थिएन के यार, भोल्युम यहाँ हेरेर भोल्युम देखिन्न के है। मैले अझै पनि यो कुराहरू भनिरहेको छु, किन एनबिएन अरूभन्दा डिफ्रेन्ट छ भनेर मैले यही कुरा भन्न खोजेको चाहिँ यहाँ हेरेको भोल्युमले यसको सेल भोल्युम डिनोट गर्दैन के। भोल्युम हेर्नलाई धेरै कुराहरू चाहिन्छ, अरू कुरा पनि। यो भोल्युम बारले सबै कुरा देखाइदिनु भए के थियो, ल यो यसमा भोल्युम थियो, खै त नि यसको पम्प सक्यो त तेल, होइन? त्यही भएर जहाँ पनि गेम भनेको लिक्विडिटीको गेम हुन्छ। र यो एग्रेसिभ सेलर आएको भन्ने कुरा त साइफरले त देखाएकै हो नि त। सेप्टेम्बर 8मा एग्रेसिभ सेलर आइसकेको छैन है भन्ने कुरा। 8मा चाहिँ एग्रेसिभ सेलर आउँदा बित्तिकै त अब 9मा त अभियस मार्केट पेल्छन् नै, पेलियो पनि ठिकै छ। अब चाहिँ के हुन्छ भन्दाखेरि यदि ब्रेक अफ स्ट्रक्चर भइसकेपछि, अब यदि मार्केटमा ब्रेक अफ स्ट्रक्चर भइसकेपछि के हुन्छ भन्ने कुरा, ब्रेक अफ स्ट्रक्चर भइसकेपछि जहिले पनि के हुन्छ, अब एसएमसीको कन्सेप्ट थाहा भएकोहरूलाई थाहा छ यो कुराहरू। पहिला जस्तै यहाँ म ड्रइङ गरेर देखाइदिन्छु, मार्केटले के गर्छ, एउटा रेन्ज गरेर आउँछ अनि ब्रेक अफ स्ट्रक्चर हुन्छ होइन। जस्तो यो स्ट्रक्चर ब्रेक भयो, ब्रेक भइसकेपछि यसको लिक्विडिटी लिनको लागि मार्केट फेरि त्यहाँ आउँछ र यो एरियामा आएर के गर्छ, मार्केटले बल्ल नयाँ एउटा हाई क्रिएट गर्छ। एक्ज्याक्टली यही सिनारियो चाहिँ हाम्रो यहाँ भएको, तर रिभर्स केसमा के, रिभर्स केसमा जस्तै नेगेटिभ बियरिस ब्रेकअप स्ट्रक्चर भयो र नियरेस्ट लिक्विडिटी पकेटमा मार्केट पुग्यो र रिटेस्ट गरेर जहाँबाट ब्रेकअप स्ट्रक्चर ट्रिगर भएको त्यो एरियामा आएर रिटेस्ट गरेर उयो क्यान्डल, यो क्यान्डलले त डिटेक्ट गरेकै छ नि यार, देखाएको छैन प्रष्ट कि यहाँबाट रिजेक्सन आयो। यहाँबाट रिजेक्सन किन आयो, यही पोइन्टबाट किन आयो? मैले यो भन्दिनँ कि मैले दिएकोबाट पोइन्टबाट आयो भन्दिनँ, यो पोइन्ट नै किन त नि, 226, 2683.78, 2824.85 किन? जस्तै यो क्यान्डललाई हेरौँ, यो क्यान्डल, यो ग्रिन क्यान्डल एक्ज्याक्टली त्यही लेभलमा हेरौँ न, यस्तो एग्रेसिभ पनि हुन्छ कहीँ? ल आफै भनौँ, यो फेरि तैँले अहिले बनाएकोस् भन्न नि पाइएन, यो मैले पहिले बनाएर राखेको छु। कसैलाई लाग्छ डाउट अझै ल भनौँ, लाग्छ भने लाइभमै भनौँ। यो लेभल मैले पहिले बनाएको र यो क्यान्डललाई हेरौँ, यो क्यान्डल कहाँबाट रिजेक्ट भइरह, यो क्यान्डल रिजेक्ट त एक्ज्याक्टली यही एरियाबाट भयो नि त, 2824.85 हेरौँ यसको क्लोजिङ प्राइस, क्लोजिङ कता हो, ए त्यही एरियाबाट भयो नि त होइन। त्यही भएर यो यस्तो यस्तो लेभलहरू अब कसैले कसैले भन्ला ट्रेन लाइनले, अब ट्रेन लाइन जसरी जसरी खिच्यो त्यसरी बन्छ कि यार, ट्रेन लाइन त जसरी पनि बनाउन पाइन्छ कि, कसरी बनाउने यो कुराहरू म जान्दै जान्दिनँ। त्यही भएर सबैलाई यही सजेसन हो कि धर्का सर्का सिक्नभन्दा लिक्विडिटीमा मास्टरिङ गऱ्यो भने चाहिँ एभ्री नलेज हुन्छ। अब के भन्ने कुरा, अब सिधै मार्केट यहाँ पुग्छ अथवा सिधै मार्केट तल झर्छ होइन कि, हामी कहाँ आइन्छ भन्ने कुरा लेभल वाइज लेभल जान सिक्नु पऱ्यो कि। लेभल वाइज लेभल जाँदाखेरि अबको सिनारियो चाहिँ मैले देखेको के भन्दाखेरि एउटा टिपिकल यहाँनिर चाहिँ के बने भन्दाखेरि मर्निङ स्टार प्याटर्न बने। अब भन्ला नि विकलीमा मर्निङ स्टार प्याटर्न, बेसमा आएर मर्निङ स्टार प्याटर्न बन्छ भन्ला नि, विकलीमा हेरेँ होइन मैले, यसलाई 1 आवरमा हेऱ्यो भने प्रष्ट देखिन्छ।
वान आवरमा नै भयो।
स्मलर टाइम फ्रेममा है, स्मलर टाइम फ्रेममा यो रेन्ज थियो, यो रेन्जको ब्रेकडाउन, यो रेन्जको रिटेस्ट, अब भनेको नयाँ लिक्विडिटी पकेटको रिटेस्ट हुन्छ है। त्यसको मतलब 2200 आउँछ मैले आउन्न, तर के चान्स चाहिँ बढी छ भन्दाखेरि चाहिँ यदि यो एरियाले होल्ड गरेन, यो एरिया होल्ड गरेन भने 2200 आइन्छ। यो एरिया होल्ड गर्यो भने चाहिँ हामी के गर्छौँ, यहाँ यसरी साइडवेज जान्छौँ र नयाँ बल्ल फुटाल्ने काम हुन्छ, जुन मैले पहिल्यै चाहेको हो कि पहिल्यै साइडवेज गएर फुटालिदियोस् भन्ने मेरो चाहना थियो, त्यो भएन। अब पर्सि भोलि मार्केट
दाइ यो कार्तिकपछि आन्दोलन भयो भने त 2200तिरै आउँछ होला नि।
यस्तो कि आउँछ होला नि भन्ने हो कि तिमीले हामीले हेर। अब मैले भने नि डेटा नहेरिकन म केही पनि भन्न सक्दिनँ कि मैले मार्केट खुलेर मार्केट बन्द भएपछि डेटा हेरेर भनिदिने यो कुराहरू सबै होइन।
चुनाव भएन भने नि यो प्यानिक सेट भएर 2200 प्योर आउँछ।
मैले भने नि यो लेभल तोडिन पर्यो कि लेभल वाइज लेभल जाओ कि 2442.63, 2494.97 यो लेभलको तल डेली क्यान्डल क्लोज भएर अथवा विकली क्यान्डल, तिमीहरूले कुन टाइम फ्रेम हेरे हौ र तिमीहरूको एक्जिट स्ट्राटेजी कस्तो हो होइन, त्यो त्यही स्ट्राटेजी अनुसारको टाइम फ्रेमको क्यान्डल हेरेर अनि त्यही अनुसारले बल्ल ट्रेड गर्ने हो।
डेली।
र अहिले मैले देखेको चाहिँ यहाँ साइडवेज जान्छ होइन, सिम्पल। अब एकचोटि फेरि सिम्पल समरी, अहिले मैले देखेको यहाँ साइडवेज जान्छ र यसलाई फुटाउँछ अनि माथि जान्छ, यस्तो एउटा कन्डिसन छ पोजिटिभ अथवा एटलिस्ट न्युट्रल भयो पोलिटिकल सिनारियो भने होइन, घटिया पारा देखाउन थाल्यो सबै होइन, सबैको अब द्वन्द्व चल्न थाल्यो भने चाहिँ अब भोलिको दिनमै हामी यति त आउनेवालै छौँ, यो कुरा पनि पहिले भनिदिइरहौँ। भोलिको दिनमै हामी यो लेभलमा त आउनेवालै छौँ। फर्स्टमा 2536देखि 2548 भित्र त मिनिमम आउनै पर्ने हो है, किनकि यो क्यान्डल जुनले रिजेक्सन देखाएको, यो रिजेक्सन देखाएको क्यान्डललाई भ्यालिड गराएको क्यान्डल यो छ। यो क्यान्डलले रिजेक्सन लास्ट आवरको क्यान्डलले चाहिँ यो क्यान्डललाई चाहिँ रिजेक्सन भ्यालिड हो है भन्ने प्रुभ गरे।
लास्ट आवरको क्यान्डल त।
अब यो चाहिँ क्यान्डलस्टिक प्याटर्नको नलेज भएको केटाहरूलाई सबैलाई थाहा होला, जसलाई थाहा छैन यति बुझौँ, यो क्यान्डलस्टिकको प्याटर्नको भ्यालिडिटी यसले गरिसक्यो भन्न खोजेको यसको मिनिमल टार्गेट अब यति हुन्छ। अब यहाँ आयो भन्दैमा डराउनु पर्दैन। भोलि चाहिँ कस्तो भइदियोस् भन्दाखेरि चाहिँ यो एउटा लो हो, यो एउटा हाई हो, यो हायर लो भइदियोस् कि, यस्तो न अब म यहाँबाट भागोस् कि, यस्तो नहोस् कि फेरि यहाँबाट सिधै तल आओस्, त्यस्तो होइन कि यहाँबाटै भाग्यो भने अनि higher low higher low higher low बनाउँदै बनाउँदै तोड्न यसलाई सजिलो हुन्छ। यो आवरलीमा हो। अब यो कुराहरू म्यानिपुलेट गर्न मिल्दैन, नेप्सेलाई म्यानिपुलेट गर्न मिल्दैन। स्टक इन्डिभिजुअल स्टकलाई चाहिँ जस्तो स्टकको क्यान्डलहरू चाहिँ म्यानिपुलेट गर्न मिल्छ, नेप्सेको क्यान्डल म्यानिपुलेट गर्न मिल्दैन। किन भन्दाखेरि आवरली क्यान्डलकै भोल्युम कति धेरै हुन्छ, त्यत्रो पैसा सायद एउटै व्यक्तिसँग हुन अलिक गाह्रै पर्छ कि है। ल नेप्सेको यही हो ओभरअल समराइज अपडेट। र अघि मैले भनेको थिएँ अब नेप्सेलाई घिसार्न सक्ने प्रोबेबल स्टकहरू भनेको सेक्टर भनेको इन्भेस्टमेन्ट, लाइफ इन्सुरेन्स र डेभलपमेन्ट ब्याङ्कको। अब यो रेकर्डिङ आउँछ भोलि बिहान, अब रेकर्डिङ हेरेर नि अब
अदर्स नि पनि त होला नि।
नन लाइफले नि घिसार्छ दाइ। यो इन्सुरेन्स पे आउटको चाहिँ उस हुन थालेपछि
यस्तो हो कि यार, अब जति हुने हो भइसक्यो कि कति कुराहरू प्राइस इन हुन्छ नि त। जस्तो
होइन नि, सेन्टिमेन्ट त्यो न्युज उस अनुसारको सेन्टिमेन्ट निस्किन्छ दाइ।
मैले भने नि नन लाइफले घिसार्नलाई त अझै तल्लो लेभल एउटा बाँकी छ कि, मैले भने नि यो त मैले भनिसकेको थिएँ अघि, नन लाइफले घिसार्नको लागि जहाँसम्म नन लाइफले घिसार्ने काम सकिसक्यो होइन, मार्केटमा अलिकति पोजिटिभ सेन्टिमेन्ट आयो भने नन लाइफले अब घिसार्दैन, किनकि नन लाइफ धेरै बटममा आइसक्यो।
हो।
र जहाँ विक लेग पनि रिट्रेसमेन्ट कम्प्लिट हुन्छ, विक लेग रिट्रेसमेन्ट कम्प्लिट भइसकेपछि मिनिमल लिक्विडिटी पकेटसम्म तिम्रो चाहिँ पुग्छ मार्केट फेरि, भनेको यो एरियासम्म फेरि आउँछ कि फर्केर, तर यहाँबाट यसरी फर्किन्छ। अब त्यसपछि यहाँ आउन सक्छ बल्ल होइन। अनि एउटा कुरा अब मैले चाहिँ धेरै वर्षदेखि नोटिस गरिरहेको छु, आफूहरूले कति नोटिस गरिरहेको, जहिले पनि के राम्रो न्युज सपोर्टमा आएर निक्लिन्छ बाहिर होइन, नराम्रो न्युज चाहिँ रेसिस्टेन्समा आएर निस्किन्छ कि बाहिर बजारमा हल्ला के।
यो नोटिस गरे गरेनौ?
गरे नि हो दाइ, त्यो एक 3200मा पनि हाइड्रो पावरहरूको न्युज आएको त।
जस्तो प्राइस एकदम प्राइस एकदम झरिरह, अब लास्टै सपोर्ट अब टुट्छ भन्ने बेलामा राम्रो न्युज निकालिदिन्छन्। अब प्राइस एकदम अब बुल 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 भन्ने बेलामा एकदम रेसिस्टेन्समा पुगेपछि घटिया न्युज निकालेर मार्केट खसाल्छन्। यो तिमीहरूले नोटिस गरे हौ सबैले?
हजुर।
अब यसको पछाडि रिजन के हो भन्दाखेरि नि, हामी भनेको रिटेलर हो होइन, हाम्रो त केही गिन्ती नै छैन। अब हामीले त 0.001% पनि कन्ट्रिब्युट गरिन्न, हाम्रो कुरै छोडौँ। तर जो ठुल्ठुलो स्मार्ट मनी भन्ने अथवा म्यानिपुलेटर भन्ने अथवा जे भनौँ, उनीहरूको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब उनीहरू मिडिया भनेको मिडिया हाउस चल्ने भनेकै सबै उनीहरूको आधारमा। जस्तो अब जस्तो म एउटा ट्रायड जस्तो बनाउँछु, कस्तो हुन्छ भन्दाखेरि चाहिँ मैले अहिले यत्रो वर्ष ट्रेडिङ गरेर मैले अहिले बुझेको कुरा मैले आज बल्ल भन्दैछु यो कुरा। मलाई लाग्यो कस्तो भन्दाखेरि चाहिँ सुरुमा गभर्मेन्ट लेभलको ऊ हुन्छ होइन, पहिला जी भनौँ गभर्मेन्ट लेभलको हुन्छ, त्यसपछि के हुन्छ म्यानिपुलेटर सुरु हुन्छन्। अब यसमा ब्रोकर सबै पऱ्यो, अनि अर्को के हुन्छ रिटेलर हुन्छ। अब फसाउने भनेको चाहिँ यो गभर्मेन्टले प्लस म्यानिपुलेटरले रिटेलरलाई हो कि पैसा थुत्ने भनेको यिनीहरूले नि, यताबाट गभर्मेन्टले पनि यिनीहरूलाई चुसिरह, म्यानिपुलेटर पनि रिटेलरलाई चुसिरह। अब हुन्छ के भन्दाखेरि गभर्मेन्ट र म्यानिपुलेटरको बिचमा के हुन्छ, न्युज मिडिया हुन्छ होइन। यो न्युज मिडियाले चाहिँ के गर्छ भन्दाखेरि गभर्मेन्टको न्युज, अब इन्साइडर त जताततै छन् अहिले, इन्साइडरले अब यताबाट न्युज ल्याइसकेपछि चाहिँ म्यानिपुलेटरलाई चाहिँ अब यो म्यानिपुलेटरसँग चाहिँ मैले बुझेको है, यिनीहरूको चाहिँ चाँदो खाँदो हुन्छ र यिनीहरूले चाहिँ अब पहिला अब म्यानिपुलेटरको यदि कुनै स्टकलाई अब बटमबाट उठाएर यो लेभलमा टार्गेट पुर्याउने ऊ छ भने चाहिँ यो न्युजलाई यिनीहरूले होल्ड गर्छन् र जब यिनीहरूको पेट भरिन्छ म्यानिपुलेटरहरूको अनि त्यो न्युज आउट हुन्छ बल्ल है। अथवा कुनै अनि त्यो त्यस्तो केसमा मार्केट क्र्यास गराउँछन्। मार्केट क्र्यास गराउने भनेको यिनीहरूले सबैले आफूले लिक्विडिटी कलेक्ट गरेर एक्जिट लिक्विडिटी पाइसकेपछि म्यानिपुलेटर यहाँनिर एक्जिट हुन्छन्। र म्यानिपुलेटर माल उठाउने भनेको कस्तो भन्दाखेरि अब यो न्युज गराइसकेपछि सपोर्टमा आयो, अब सबैलाई जताततै प्यानिक छ होइन, प्यानिक छ, अब सपोर्ट ग्यारेन्टी टुट्छ, अब नेप्से 2200 2000 जस्तो अहिले हामीले भनिरहेको जस्तो त्यस्तो कुरा हुँदै गर्दाखेरि चाहिँ के हुन्छ भने अब इन्टरनल न्युजहरू त जस्तो एक दुई दिन पहिला नै अब छलफल त भइरहेको हुन्छ नि त इन्साइडरमा, इन्टरनल न्युजहरू एक दुई दिन पहिल्यै थाहा हुन्छ कि। त्यो थाहा हुँदा बित्तिकै यिनीहरूले सपोर्टमा आइसकेपछि जब के गर्छन् भन्दाखेरि चाहिँ अब यहाँ चाहिँ एउटा कस्तो हुन्छ भन्दाखेरि चाहिँ लिक्विडिटी लिने भन्छ नि स्मार्ट मनी कन्सेप्टले होइन। लिक्विडिटी लिने भन्दा नि लिक्विडिटी आफ्नो ब्याग भर्ने माल बटुल्ने कि, एकदम सिम्पल भाषामा बुझौँ। जस्तो एउटै प्राइसमा किन्दाखेरि अब यसरी ल्याडर वाइज किन्दै गयो भने त म्यानिपुलेटरलाई त महँगो पर्छ, घरि यहाँ एभरेज, घरि यहाँ एभरेज, घरि यहाँ एभरेज गर्ने भने। त्यही भएर यसले के गर्छ भन्दाखेरि नियरेस्ट लिक्विडिटी पकेट जहाँ कसैको आँखै छैन नि, सपोर्ट मान्छेले सपोर्ट यसलाई हेरेर बसिरहन्, तर लिक्विडिटी पकेट चाहिँ तल भने लिक्विडिटी पकेट भनेको जहाँ एकदम बढी मार्केट रेन्ज गरेर बसिरह है। त्यो रेन्ज गरेको उसमा चाहिँ के गर्छ तिनीहरूले भन्दाखेरि चाहिँ अहिले नेप्सेमा एक्ज्याक्टली त्यही भयो, अप्परमा भयो, यो कुराहरू म देखाउँछु है अहिले। उनीहरूले चाहिँ के गर्छ भन्दाखेरि मार्केटलाई चाहिँ स्वाट्ट सपोर्टमा ल्याउँछ पहिला। सपोर्टमा ल्याइसकेपछि अब यिनीहरूको मार्केट यहाँ माल उठाउने प्लान छ, तर यहाँ त मार्केट माल उठाउन त मिल्दैन नि, सपोर्टमा त कसैले बेच्दैनन्। त्यही भएर यिनीहरूले मार्केटलाई घिसारेर ऊ यो लिक्विडिटी पकेटसम्म ल्याउँछन्। लिक्विडिटी पकेटमा ल्याउने बेलामा के हुन्छ, कसैको स्टप लस यहाँ हुन्छ, कसैको यहाँ हुन्छ, कसैको यहाँ हुन्छ, कसैको यहाँ हुन्छ। यो भनेको सबै सेल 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 हो। यो सेल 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 रिटेलरले सेल गर्छ, म्यानिपुलेटरले यता बाई गर्दै जान्छ र यहाँबाट यस्तो भाग छ नि मार्केट। ल एक्ज्याक्टली यही सिनेरियो म अब अप्परमा देखाउँदैछु है। अप्परको विकलीमा हेरौँ ल। यो बन्दैछ र यो मैले पहिल्यै भनिराखेको छु है, पहिले भनिराखेको छु यो कुरा। मैले अप्परलाई बढावा दिएको होइन, मसँग छ भनेर, तर अप्परमा त्यस्तो प्याटर्न छ, अरूमा पनि छ, यो पहिला पनि प्ले आउट भएको रहेछ। र अहिले यो मैले भनेको थिएँ यो एनालाइसिस भन्दा पनि मैले गरेको अब्जर्भेसन हो है। यत्रो वर्षसम्म मैले हेर्दाखेरि मैले गरेको अब्जर्भेसन कस्तो छ भन्दाखेरि चाहिँ हाम्रो जस्तो अघि हाम्रो सुभाष भाइले भने एसपिसीकै केसमा पनि, एसपिसीकै केसमा अब जस्तो मैले पनि उनलाई भने कि अब सपोर्टमा आएको छ, मिनिमल स्टप लस लगाएर तिमी के गर लङ हान होइन किन भन्ने कुरा गरेँ। तर म्यानिपुलेटरको यदि यहाँ उठाउने प्लान रहेछ भने त कसले माल बेच्छ यहाँ यार? अब सुभाष जस्ता त धेरै छन् नि त यहाँ किन्ने होइन। सुभाष जस्ता किन्ने मान्छे धेरै भइसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि अब उनीहरूको त माल त अब त किन्न पाइएन र उनीहरूले के हेर्छन् अब कहाँ छ घिचिर पिचिर सबभन्दा बढी यहाँ। त्यो भएर एकचोटि स्वाट झारेर प्राइस यहाँ ल्याउने अनि त्यसपछि माल बढेर भ्याइएपछि सिधै भिसेप रिकभरी। यस्तो चाहिँ मैले लिक्विडिटी उसमा चाहिँ मैले धेरै वर्ष यतो गरेँ ट्रेडिङ होइन। मैले चाहिँ यो देखेको यो मेरो पर्सनल एक्सपिरियन्स हो। कसैले पनि यसले एनबिएनले त यस्तो भन्दै अरे बकवास भन्न भन्नु होला, तर मैले पर्सनल देखेको तपाईँहरूले नै अब्जर्भेसन चाहिँ गर्नु होला। र जुन हामीले चाहिँ जुन क्लासिकल ब्रोकन सपोर्ट र ब्रोकन सपोर्टको रिटेस्ट भन्ने जुन बकवासतिर हामी लाग्छौँ, जस्तो यहाँ ब्रोकन भयो अब यहाँ रिटेस्ट गर्छ अनि फेरि तल आउँछ अझै तल आउँछ भन्ने कन्सेप्ट जुन हाम्रो छ त्यो भ्यालिड हुन्न। त्यो किन भ्यालिड हुन्न भन्दाखेरि यहाँनिर नै बुलिस ब्रेकअप स्ट्रक्चर भइसकेको क्या यहाँ। कुरा बुझ्यो? यो लास्टै अब अहिले चाहिँ मैले जे पढाउँछु त्यो कुराहरू पनि मैले गर्न लाग्छु एडभान्स टिएको कुरा। बुलिस ब्रेकअप स्ट्रक्चर यदि भइसकेपछि जहाँबाट ब्रेकअप स्ट्रक्चर ट्रिगर गरेको लिक्विडिटी एरियासम्म मार्केट आउँछ आउँछ प्रायः केसमा। र यही कुरा एक्ज्याक्टली अहिले मैले जे भने मैले यो अब्जर्भेसन गरेको सपोर्ट जुन रिटेलरले हेरे छन्, रिटेलरले हेर्ने सपोर्ट र इन्स्टिट्युसनलले हेर्ने सपोर्ट नै फरक हुन्छ कि। हामीले लाइन हेर्छौँ, उनीहरूले एरिया हेर्छन्। त्यही भएर म तपाईँहरूलाई सधैँ भन्छु एरिया एरिया सपोर्ट। त्यही भएर मलाई धर्कासँग एलर्जी हुने कारणै त्यति हो कि है। ल यो कन्सेप्ट कतिलाई थाहा थियो थाहा थिएन अथवा नयाँ लाग्यो कि यस्तो हुन्छ भन्ने त अन्दाजा लाग्थ्यो ल भनौँ त।
सर एफएम टेबल हेरिदिनु त, यसको ब्रोकर होल्डिङ राम्रो छ, चार्ट कस्तो छ?
सुमन ल एक मिनट है। सुमन सुमन निदाइसक्यो जस्तो। ल सुभाष ठिक छ नि होइन सबै?
ठिक छ दाइ, त्यो प्यानिक क्रिएट गराएपछि उनीहरूले लिक्विडिटी पाउँछ अनि हन्टाने त हो नि।
एक्ज्याक्टली अब नेप्सेमा पनि यिनीहरूले यही गर्न बेर लाउन्नन् भन्ने मेरो कुरा हो कि। जस्तो यहाँ ब्रेकअप स्ट्रक्चर भइसकेको हो कि बुलिस ब्रेकअप स्ट्रक्चर यो पोइन्टबाट होइन, यत्रो वर्ष एकुमुलेट भयो हो नि त। यो पोइन्टबाट त बुलिस ब्रेकअप स्ट्रक्चर भएको हो नि त यो पोइन्टबाट। र अब एक्ज्याक्टली लिक्विडिटी हन्ट हान्नको लागि हामी हेरिरहेछौँ यो सपोर्ट, यो अस्ति रिटेलरले उठायो भने के मलाई लागिरहेछ अझै पनि किन किन यो मन्थलीको यो विक लेग होइन र लिक्विडिटी हन्टिङको प्रोसेस हेर्दाखेरि चाहिँ यो एरिया एकदमै लाइकली छ यार, एकदमै लाइकली छ। हामीलाई डराउन दिएर हुन्छ कि कसरी हुन्छ सातो पुत्लो काटेर, तर यो एरियामा झऱ्यो भने मार्केट धेरै दिन चाहिँ बस्दैन है, हरि भिसेप रिकभरी हुनेवाला। यो जसरी यहाँ किन्न पाइएन त्यसरी फेरि यहाँ किन्न नि पाइन्न के। त्यही भएर एकदम अब अहिलेलाई चाहिँ म क्यासमै बस्न प्रिफर गर्छु। अब जसले किनिहाले किनिहाले ठिक छ, नकिनेकोहरू चाहिँ क्यासमा बस्दा राम्रो अहिलेलाई। अब मार्केट अब्जर्भ गर्ने, अब साइडवेज छ भने रेन्ज रेन्ज गर्ने, रेन्ज रेन्ज खेल्ने, तर होल मनी हालेर ढुक्क 2 दिनमा पैसा डबल गर्छु भन्ने चक्करमा नलाउँदा राम्रो। लिक्विडिटी हन्टिङ जो फ्रेस लिक्विडिटी अब प्रष्ट फेरि यहाँ मेन कुरा यहाँ फेरि यसले देखाइराख क्या यार। त्यही भएर मलाई अब आफ्नोभन्दा बढी यसको विश्वास लाग्छ होइन, कहीँ पनि छैन क्या यार, यहीँ छ कि सिधै। खै त नि हुने भयो, यहाँ बिचमा कतै आउनु पर्ने हो नि, यो एरियामा आउनु पर्ने हो, कतै कहीँ आएन कि, सिधै यहाँ किन छ भन्ने कुरा हो क्या मेरो क्वेसन। र एक्ज्याक्टली यो एरिया देखिरहेको पनि छ यहाँ।
सेम अप्परमा पनि यस्तै छ। एसपिसी अलमोस्ट एभ्री उसहरूमा चाहिँ अप्परमा त अस्ति भर्खरै उठाएर भाग्यो त्यहाँबाट होइन, भागिसक्यो त्यहाँबाट। मैले भन्थेँ भीको बिसेप 154 157 आउँछ भनेर। ल अब एनबिएन साइफर फ्यामिलीको 5-6 जना छौ केटाहरू, नढाँटी भन, मैले तिमीहरूलाई भनेको हो कि होइन यो कुराहरू? लिक्विडिटी म्यापले भनेको थियो कि भनेको थिएन त्यति बेला? यहाँ हामी आउनेवाला छौँ भनेर मैले ग्रुपमा पनि, यही एनबिएन डिस्कसन ग्रुपमा पनि मैले हाल्दैछु नि, यो एरिया लिक्विडिटीको एरिया हो यार, फ्रेस छ, यसलाई पुरै प्राइस यहाँ ल्याउन खोजिरहन् भनेर यो कुरा भएको हो नि हाम्रो, हो कि ल भन त। र एक्ज्याक्ट त्यहाँबाट आएर कस्तो विषय भयो र अब के त नि नेक्स्ट अपरको नेक्स्ट के भन्ने कुरा छ है फेरि है। लिक्विडिटी त लियो होइन, अब कस्तो हुनु पर्यो भन्दाखेरि लिक्विडिटी लिइसकेपछि जहिले पनि फेरि मार्केट स्ट्रक्चर सिफ्ट हुनुपर्छ। अब ब्रेक अफ स्ट्रक्चर भन्ने छुट्टै भयो, मार्केट स्ट्रक्चर सिफ्ट भन्ने छुट्टै भयो। फेरि मार्केट स्ट्रक्चर सिफ्ट भनेको कस्तो भन्दाखेरि जुन हाईले लो बनाएको हो त्यो हाई कन्ज्युम हुनु पर्यो। यो हाईले यो लो बनाएको हो नि त। अब यो लो जबसम्म कन्ज्युम, यो हाई जबसम्म कन्ज्युम भएर कन्ज्युम हुन्न तबसम्म चाहिँ हामी बुलिस छौँ भन्न मिल्दैन स्टक वाइज। अब त्यसको मिनिङ के, बेचेर भाग्ने हो त नि, अहिले अझै तल आउँछ? आउन्न। तल आए पनि यही एरिया हो, अब यहाँभन्दा तल सायद जाँदै जाँदैन है, 152 भन्दा तल। भन्न खोजेको अब यसको डाउन साइड भन्दा अपसाइड नै बढी छ, कि त कम्पनी ब्याङ्क्रप्ट हुनु पर्यो, होइन भने चाहिँ अब एकदम ऱ्यापिड फायर बुलिस मोमेन्टमको लागि चाहिँ 218 नकटिकन यो एकदम द्रुत गतिमा दुकुर्नेवाला छँदै छैन। अब हाम्रो इन्क्लुडिङ मेरो प्लस अब सबै मसँग जो जसले अप्पर लिएको उनीहरूको एभरेज प्राइस भनेको चाहिँ लगभग 199 193 छ हाम्रो। हामीले चाहिँ त्यति बेला चाहिँ यो लिक्विडिटी जेनेरेट भएको भए यहाँ छिरिन्थेन होला, अब लिक्विडिटी जेनेरेटै नभएको भएर चाहिँ यही रेन्जको लोमा भनेर हामीले त्यति बेला लिएको हो होइन। फ्रेङ्कली भन्नु पऱ्यो नि त कुराहरू, अहिले ढाँटेर त भएन, रेन्जकै लो भनेरै लिएको हो। त्यति बेला यो लिक्विडिटी छँदै थिएन, तर पछि हामीले लिइसकेपछि यो लिक्विडिटी जेनेरेट भयो, त्यही भएर हामीलाई डर लागिरहेको थियो। यो कुराहरू हामीले लाइभ डिस्कस गरेको ग्रुपमा होइन, त्यो कुराहरू अब पछि च्याट त्यहाँ म पोस्ट पनि गरिदिउँला। र अहिले चाहिँ के भयो भन्दाखेरि अब अलमोस्ट हामी अब 5-7 रुपियाँले ब्रेक इभनमै छौँ। तर अब चाहिँ के हुन्छ भन्दाखेरि अप्परलाई चाहिँ राम्ररी दुकुर्नको लागि चाहिँ यो एरिया क्रस गर्नै पर्छ, 218को एरिया क्रस गरेर माथि एउटा डेली क्यान्डल क्लोज दिएर त्यसपछि बल्ल त्यसको अब पोइन्ट अफ रिलिज कहाँ बन्छ। पोइन्ट अफ रिलिज भनेको चाहिँ इन्स्टिट्युसनल मनी कहाँ छिरेको भन्ने पोइन्ट जुन साइफरले देखाउँछ है, साइफरले देखाउँछ त्यो पोइन्ट अफ रिलिज कहाँ छ, त्यो एरियाबाट बल्ल फेरि जस्तो सपोज मानिलिउँ यो पोइन्ट अफ रिलिज बन्ला अरे पछि गएर है, सपोज है। अब यसरी ब्रेकआउट भयो भने चाहिँ अब हामी यहाँ छिर्दैनौँ कि पोइन्ट अफ रिलिजमा छिर्छौँ, प्राइस तल आउँछ पोइन्ट अफ रिलिजमा, इन्स्टिट्युसनल मनी जो यहाँ छिरेको उनीहरू यहाँ एक्जिट हुन्छन् र फेरि उनीहरूले ह्युज भोल्युम यहाँ बाइङ गर्छन्, लिक्विडिटी छ भन्ने कन्फर्म भइसकेपछि अनि बल्ल मार्केट दुकुर्छ। यस्तो कन्सेप्टले मार्केटले काम गर्छ है। ल अब हाम्रो अघि अनुजले सोधेको के अरे एफएमडिबिएल के अरे,
त्यही एकुमुलेसन राम्रो छ ब्रोकरको, मेरो 900को ब्याग छ, अझै घट्छ कि के हो यस्तो चार्ट?
र एफएमडिबिएलको चाहिँ अब साइफर अनुसार चाहिँ मनी प्रिन्टिङ प्याटर्न बनेर माथि जाँदैछ है। अब मनी प्रिन्टिङ प्याटर्न भनेको कस्तो अब अनुजले बुझ्दैनौ, तर तिमीले एउटा कुरा फेरि बुझ यहाँ अहिले भर्खरै मैले भनेको ब्रेकअप स्ट्रक्चर भइसक्यो, बुलिस ब्रेकअप स्ट्रक्चर होइन, यी ब्रेकअप स्ट्रक्चर यहाँ पनि देखियो प्रष्ट। बुलिस ब्रेकअप स्ट्रक्चर भइसकेपछि मैले अघि के भन्थेँ, हामीले नर्मल सपोर्ट कुरेर बस्छौँ, इन्स्टिट्युसनलले चाहिँ लिक्विडिटी एरियाको आसपास नै ल्याउँछन् भनेर भनेको थिएँ मैले। लिक्विडिटी एरियाको आसपास ल्याएँ, मार्केट भाग्यो। अब what next भन्ने कुरा यो रिजेक्सन कहाँबाट आइरह भन्ने कुरा हो क्या अब है। यो रिजेक्सन जुन देखियो, यो रिजेक्सन कहाँबाट आयो, यो रिजेक्सन के छ यहाँ यस्तो भन्ने कुरा हो। क्यान्डल स्टिकमा हेर्दा केही देखिन्छ यो रिजेक्सन कहाँबाट आइरह भन्ने कुरा देखिन्न? देखेछ? देखेछ भने भन।
नै देखिएन।
होइन। अब एफएमडिबिएल हेरौँ, यता लिक्विडिटी म्याप हेरौँ। लिक्विडिटी म्यापमा पनि देखिएन। अब सेलर इन्ट्रेस्ट हेरौँ। ल हेर, यी यहाँ 843 र 869मा सेलर बसेर छन्। अब यो पोइन्टलाई म मार्क गरिदिन्छु है। 843, 843देखि 869, 869। ल हेर, यो कहाँबाट आएर चाहिँ सेलरको रिजेक्सन देखियो?
देखियो।
हो, यो कुराहरू हेल्प गर्न चाहिँ, डिटेक्ट गर्न चाहिँ साइफरले हेल्प गर्छ कि, बुझ्यौ? जस्तो यहाँ हेर, बायर टन्नै छ नि है, यत्रो यत्रो एरियामा बायरहरू देखिएछ होइन, बायरको एरिया अफ इन्ट्रेस्ट। अब यो एरियामा तल आयो भने प्राइस यहाँभन्दा तल भाग्न देला नि त यार, झट्ट दिँदै दिन्न नि स्योर। भन्न खोजेको एकुमुलेसन भइरह, राम्रो भइरह, बायरहरूलाई नि इन्ट्रेस्ट छ, स्टक राम्रो हो। अब यति दुईटा सेलरहरू हो अहिले बसेको चाहिँ, यो दुईटा सेलरहरूको लिक्विडिटी एकचोटि यसले खाइदियो, एकचोटि यसले खाइदियो। अब अर्को पालि सायद अलिकति थोरै मार्केट तल आएर यसरी फुटाल्ने चान्स म्याक्सिमम छ है। मैले त्यति भने, किनकि लिक्विडिटी म्यापबाट हेर्दाखेरि पनि सेल साइड लिक्विडिटी कतै पनि देखिएन, बुझ्यौ?
Thank you. अनि एसएमएचएलमा एकदम डिपली फसेको, 1100को ब्याग छ, लगभग 70% पोर्टफोलियो त्यही छ। त्यही भोलि सब बेचेर एफएमडिबिएलमा सिफ्ट हुन् कि एसएमएचएल?
यस्तो यस्तो सल्लाह त म दिन्न है। यो बेचेर अर्कोमा सिफ्ट हुने एसएमएचएलको त यार अब राम्रो देखिनँ मैले चार्टमा त, हेरौँ साइफरमा।
अलिक गाह्रै छ यसको जस्तो लाग्यो। झन् घट्छ घट्छ, बढ्छ कि बढ्छ कि भन्दाखेरि।
यी यहाँ चाहिँ पोइन्ट अफ इन्ट्रेस्ट 663देखि 710सम्म चाहिँ पोइन्ट अफ इन्ट्रेस्ट छ, पोइन्ट अफ रिलिज 600 710। ओहो, कहिलेको डेली टाइम फ्रेमको? राम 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 राम, डेलीमा भन्दा विकलीमा हेरौँ त। ल, अब यहाँ विकलीमा चाहिँ बियरिस विक लेग रहेछ, अनि त्यसको चाहिँ पोइन्ट अफ रिलिज भनेको चाहिँ नोभेम्बर 3मा रहेछ है। यहाँ हेर, यसरी हेऱ्यो भने तिमीहरूलाई प्रष्ट हुन्छ अझ यो कुराहरू। अब साइफर भएकोहरूले नि हेर है ट्रेड लिने तरिका। जस्तो नोभेम्बर 3 2000 उसमा चाहिँ पोइन्ट अफ रिलिज रहेछ। यो पोइन्ट अफ रिलिज कस्तो ठ्याक्क फेला पारेको नि साइफरले होइन, भनेको जहाँ इन्स्टिट्युसनल मनी छिर्यो र त्यसले पम्प गरायो होइन। यो अर्ली डिटेक्ट हुन्छ है, फेरि पछि गएर प्रिन्ट गर्ने होइन नि, फेरि भनौँ लागि या पछि प्रिन्ट गर्छ। अनि weak leg, bearish wick leg भनेको कस्तो भन्दाखेरि 8.19%को बियरिस विक लेग रहेछ। कहिलेको क्यान्डल हो यो? अक्टोबर 5 2025को यो यही क्यान्डल रहेछ। यो बियरिस विक लेग हो अरे। अब बियरिस विक लेग हो भन्दा बित्तिकै हामीसँग एउटा चान्स के छ, विक लेग भनेको जहिले पनि फेक भोल्युम हो, फेक अथवा डराउन निकालिएको ट्र्याप क्यान्डल हो। विक लेगहरू अलमोस्ट जहिले पनि 90 to 99% retrace back हुन्छ, भन्न खोजेको जसरी झरेको त्यसरी पम्प हुन्छ। तर यहाँ कन्डिसन कस्तो छ भन्दा हामी नियरेस्ट पोइन्ट अफ रिलिजमा आइसकेका छौँ। अब यसमा चाहिँ कस्तो कन्डिसन मैले देखिरहेको छु भन्दा पोइन्ट अफ रिलिजलाई रिटेस्ट गरेर एक्ज्याक्टली यो एरियामा चाहिँ जहाँबाट मार्केटले चाहिँ बियरिस विक लेग फर्म गरेको त्यो एरियासम्म आउन सक्ने चान्स एकदम हाई प्रोबेबल छ। अब किन्नेले कसरी किन्ने, अब भएकोले के गर्ने भन्ने कुरा भन्दा पनि किन्नेले कसरी किन्ने, यदि कसैलाई यो स्टकमा इन्ट्रेस्ट छ भने 648देखि 737सम्म 3 पार्टमा बाइङ गर्ने। मैले विकली चार्ट हेरेर हो है, 648देखि 737सम्म 3 पार्टमा बाइङ गर्ने र प्रोफिट बुकिङ भनेको सिधै गएर 874मा बुकिङ गर्ने प्रोफिट।
यसरी चाहिँ विक लेगलाई हामीले प्ले आउट गर्छौँ। 25%को मार्जिन छ हेर्दाखेरि विकलीको विक लेग। र यसको लागि अब साइफर भएकाहरूले कसरी हेर्ने यसलाई? फेरि साइफर भएकाहरूले यो एरियामा आएपछि चाहिँ डेली टाइम फ्रेममा अहिले त एग्रेसिभ सेलर आहा, अब यो एरियामा प्राइस आउने र यो एरियामा रकेट बन्यो भने बिन्दास छिर्दा हुन्छ है। जस्तो अहिले एग्रेसिभ सेलर आइरहेको छ, अब त्यही एरियामा आसपासमा आएर रकेट फर्मेसन भयो भने ढुक्क छिर्दा हुन्छ। अब लिक्विडिटीले के भन्छ फेरि त्यो पनि हेरौँ। लिक्विडिटीले कहाँसम्म आउन सक्छ मार्केट भन्ने कुरा देखाउने हो। ल हेरौँ, 552देखि 702 को एरिया लिक्विडिटीले भन्यो। 552 भनेको त धेरै तल रहेछ अझै, देखि 702 भनेको लगभग लगभग यही एरिया नै भन्नु पर्यो, यसको लोवर भागदेखि है। अझ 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 मेन टाउकेहरूको इन्ट्रेस्ट त यता रहेछ यार अझै है। तर यो एरिया पनि कमको चाहिँ छैन है, ट्रेड लिन चाहिँ मिल्ने एकदम फेभरेबल एरिया चाहिँ हो। एसएमएचएललाई अब अनुजले अब बेचेर अर्कोमा सरम कि के गरौँ भन्दैछु। अब कस्तोमा बेच्ने, जब आएर तिम्रो स्टक फर्किन लाख अब तब बेचेर त यार म त त्यस्तो सजेसन दिन्न है। एफएमडिबिएलमा अब यस्तो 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 कस्तोमा के हुन्छ भन्दाखेरि चाहिँ सरी के जस्तो
दाइ टिआरएस त लिक्विडिटीमा आएको त। टिआरएस त लिक्विडिटीमा आएन र।
यसो है, यहाँ मैले भन्दैछु एफएमडिबिएल को केसमा के छ, यो एरिया मिस भयो भने तिम्रो गेम फिनिस हुन्छ हेर अनुज भाइ, बुझेको बुझेनौ?
बुझेँ।
यदि रियल्ली यहाँ ब्रोकरहरू छिरेकै हुन् भने उनीहरू यहाँ एक्जिट भइसके, अब यो माल अझै पनि बिक्दै जान्छ है। यहाँ पनि त कोही छिर्या हो नि त। अहिले तिमीले कति नम्बरको छिर्यो भन्यो अरे हिजो आज?
58सम्म छ क्या यसको यो
हो, 58सँग छ। जहाँ 58 लाग्छ त्यसले धस्कारै छोड्छ। र यो क्यान्डलमा को छिरेको त्यो पत्ता लगाऊ पहिला। 27 जुलाईको
58कै लाखौँमा बाइङ छ कि त्यो बिग क्यान्डलमा।
यो बिग क्यान्डलमा नि 58कै ब्याङ्क हो। र यो क्यान्डलमा कसको ब्याङ्क हो?
त्यो
21 सेप्टेम्बर हो।
यसमा त खै हेरेँ यति हेरेँ।
यो कुराहरू कन्फर्म गर। यो दुईटा बायर एउटै हो भने यो फेरि पम्प हुन्छ, यो दुईटा बायर नै डिफ्रेन्ट हो भने चाहिँ यो डम्प हुन्छ
हुन्छ।
है। त्यही भएर म स्विच गर्ने सल्लाह त दिन्न। अब यो स्विच गर्ने भने पनौती लाग्छ कि तिमीले बेचेपछि पम्प हुन्छ, किनेपछि डम्प हुन्छ, त्यस्तो हुन्छ।
त्यस्तो चलिरह बाँकी।
ल के भन्दै थियो अरे महेन्द्रले?
दाइ दुईटा रिइन्सुरेन्स हेरौँ अनि।
टिआरएस लिक्विडिटीमा आयो भनेको।
हजुर हेर्नु त।
यो पछि एनआरएससी हेरिदिनु एकपालि, सबको इन्ट्रेस्ट छ त्यसमा, के छ त्यसमा?
ल टिआरएसमा अब हेर, लिक्विडिटीमा त आयो होइन, तर यहाँ हेर न खै इन्ट्रेस्ट जनतालाई बाहिर देखेछौ
यो त 4 महिना अगाडि को थिएन र यो पोइन्ट त।
के अरे?
यो हामीले के कति 700देखि कति 900सम्म आयो भने किन्ने भनेर पहिला 4 महिना अगाडि भने जस्तो लाउँछ सर।
के हो? सुन सुन, हो एक्ज्याक्टली मैले यही कुरा भन्दैछु कि यदि 4 महिना अगाडि हाम्रो लेभल हो, एरिया अफ इन्ट्रेस्ट हो होइन, मैले माने, यो मैले बनाएर मैले ग्रुपमा पोस्ट हाले हो, तर अहिले त्यो एरियामा कसैलाई इन्ट्रेस्टै छैन यार, बायरै छैन नि यहाँ देखेछौ र सबै सेलर मात्रै बसिरहन्, बायर बिना बायरको एरियामा छिर्ने अब ल भन त। जस्तो यहाँ हेर, अब विकलीमा चाहिँ रहेछन् 663 भनेको 663को आसपासमा रहेछन्। अब तिनवटा पोइन्ट अफ रिलिज छ विकली। अब तिमीले कस्तो टाइम फ्रेममा ट्रेड गर्ने हो? लङ टर्म सोच्ने हो भने टिआरएसमा दामी छिर्दा हुन्छ, विकली टाइम फ्रेम हेरेर छिर्ने हो भने है, बुझ्यौ?
विकली टाइम फ्रेम हेरेर छिर्ने हो भने यो एकदम राम्रो एरिया छ। तर पहिला राम्रो एरियाको मतलब यो होइन कि एग्रेसिभ सेलर आएको होइन, यहाँ रकेट बन्नु पर्यो यार। यो एग्रेसिभ सेलरहरू त पहिला खाइन पर्यो नि, खाइदिनु पर्यो नि मार्केटले। एग्रेसिभ सेलर नै हाबी हुँदै गयो भने त एकचोटि आरएफपिएलमा यस्तै भएको थियो थाहा, केटाहरू पुरै उग्र त्यो बटममा आयो भन्दैमा छिरे, त्यहाँबाट कति धस्क्यो। बिएचएलको सेम त्यही भयो, बटममा आयो भन्दैमा छिर्नुपर्छ भन्ने छैन नि यार, त्यहाँबाट अझै तल पनि त जान सक्छ। जबसम्म एग्रेसिभ सेलर हाबी भइरह तबसम्म त छिरेर त अर्थ भएन नि त है। अब पोजिसनल टाइम फ्रेम 3D मा हेर्दाखेरि पनि लगभग लगभग यो बटममा आइसक्यो र बायर एउटा मात्रै छ यार, 772को पोइन्टमा मात्रै छन्। अब भनेको लङ्गर टाइम फ्रेमको लागि सबै किन्न रेडी छन्, कुरा बुझ है। लङ्गर टाइम फ्रेमको लागि लङ टर्म होल्ड गर्नेहरूले चाहिँ उठाउन रेडी छन् यो पोइन्टमा, तर सर्टर टाइम फ्रेमको लागि यो स्टक लिएर काम छैन। किन भन्दाखेरि कति दिन साइडवेज जान्छ कसलाई के थाहा, वर्षौँ गइदियो भने हो कि होइन। अब होटेलको यसै पनि बिजोग भए, अब टुरिस्ट आए चलिन हो सबै कुरा, अब टुरिस्टको त बन्द भयो लगभग होइन। अब यो साइडवेज कति जान्छ भन्ने कुरा हो। साइडवेज अब होइन मार्केट अब पम्प हुन स्टार्ट भयो भन्ने कुराको लागि त यहाँ रकेट चाहियो। रकेट त अहिलेसम्म त बने होइन, अहिलेसम्म त भनिरहेको कि सेलर नै हाबी छन्, अझै नछिर, सेलर नै हाबी छन् भनिरहेको। अब लिक्विडिटी म्याप हेर्ने भने
अनि त एचआरएलमा डबल टप हो।
यो डबल टप सिङ्गल टप यिनी मैले टप सब हेर्दिनँ हेर होइन।
एचआरएलमा त डबल टप हानेको छ।
अब यो सिधै मार्केट ब्रेक स्ट्रक्चरै ब्रेक भइसक्यो यहाँ।
अब यो कति 750 लिक्विडिटी?
मेरो अनुसार त 750 भन्दा पनि अझै तल, 715को आसपास,
त्यही 750बाट 715सम्म तिन पार्टमा गरे हुन्छ होला नि।
715 किन्ने हो भने एचआरएलको केसमा, नभए चाहिँ स्ट्रक्चर चेन्ज भइसक्यो है, यहाँनिर ब्रेकअप स्ट्रक्चर भयो है। अब फेरि यार दाइले त डम्प हुन्थ्यो भन्थ्यो, पम्प भयो नि भन्न सक्छौ। पम्प कहाँसम्म हुनसक्छ अहिले भयो भने यहाँसम्म, यहाँभन्दा माथि चाहिँ जान्न है। त्यो लेभल भनेको 961 1072। अब यो किन किन भन्ने कुरा अब यसको लागि चाहिँ अलिकति एडभान्स टिए चाहिन्छ है। त्यही भएर लेभल चाहिँ यही नै हो। योभन्दा एरिया अब यो यहाँनिर आएर यसरी फर्केर अनि ऊ यहाँ आएर अनि बल्ल माथि जान सक्छ। यहाँबाट नि फेरि यो लो भन्दा नि तल लो बनायो, बाइचान्स यहाँ लो बनायो भने ऊ यहाँ आउँछ फेरि है एचआरएलको केसमा। ल यति नै हो। अब फेसबुकमा को कोले लाइक गरे छैन भने लाइक हान्नु केटाहरू, राति राति लाइभ आइराखौँ म होइन, यसो फलोवर पनि बढाउनु पर्यो, युट्युब च्यानल पनि सब्सक्राइब गरौँ है। अब बल्ल बल्ल फेसबुकमा त म खासै एक्टिभै हुन्न, टेलिग्राममै हो सबै भएको पहिला। अब फेसबुकमा नि मैले पोस्ट त हालिदिरहेको हुन्छु त्यही नै, त्यही पनि यसो पेज लाइक भयो भने हान्नु। अब युट्युब च्यानलमा चाहिँ हान्नु केही नभए नि। अब चाहिँ यो भिडियोहरू चाहिँ सबै युट्युबमै हाल्छु म। लाइभ यो टेलिग्राममा अब इन्टरेक्सन गर्न सजिलो हुन्छ भनेर आएको, नभए चाहिँ म चाहिँ खास युट्युबमै लाइभ गर्नेवाला थिएँ। अब सबै बोल्न पाइन्छ भनेर मात्र टेलिग्राममा है। त्यही पनि नेप्सेबुल नेपाल भनेर छ, लाइभ गर्नु। र यो नयाँ यो बट को कोले चलायो? साइफेरियनहरूले। यहाँ बट छ नि, यो बट टेलिग्राममा छ है। यो चलाएको थियो कसैले?
नाइ दाइ।
अब मदनले साइफर फ्यामिलीले त चलाउनु पर्यो नि केटा हो यार। जस्तो ल हेरौँ है यो बटमा अब यो कस्तो छ भन्दाखेरि स्टक साइफरको चाहिँ यो सब्सक्रिप्सन लिएकोहरूको लागि चाहिँ अब हामीसँग प्रिमियम ग्रुप छ।
मैले चलाएको थिएँ अघि।
प्रिमियम ग्रुप त साइफर फ्यामिली भइहाल्यो। त्यसमा चाहिँ हामीसँग अब साइफर चाहिँ यदि कोही बाहिर बाटोमा हिँड्दा ल्यापटप एक्सेस छैन भने पनि उसले चाहिँ के गर्न सक्छ, अब डाइरेक्ट साइफर प्रो बोटबाट गर्न सक्छ। यसमा चाहिँ गएर सिधै साइफर प्रो, जस्तो यहाँ हाम्रो एनबिएन ग्रुपमा पनि हालिरह, उसले पाण्डुले पोस्ट गरिरहेको छ नि बेला बेलामा होइन, त्यो बोट क्लिक गर्नु। क्लिक गरिसकेपछि चाहिँ अब यहाँ दुईटा दुईटा थरी छ, एउटा स्टक साइफर चार्ट छ, एउटा रजिस्ट्रेसन पोर्टल छ। र पहिला साइफरेनहरूको लागि जो रजिस्टर्ड छन् तिनीहरूले कसरी काम गर्छ यहाँ हेर्नु। स्टक साइफर चार्ट क्लिक गर्नु। क्लिक गरिसकेपछि चाहिँ "Please enter the symbol name" भन्छ। जस्तो मैले अहिले के को हानिदिन्छु, अप्परकै हानिदिएँ नि सपोज होइन, अप्पर हानिदिएँ। अप्पर हानेपछि टाइम फ्रेम चुज गर भन्छ है। यो एकदमै नयाँ कन्सेप्ट हो, अहिलेसम्म कसैले पनि ल्याएको छैन र हाम्रै प्लेटफर्ममा मात्रै छ यो है। र जस्तो अब मैले अप्परको डेलीको चार्ट हेर्न मन लाग्यो भने मैले डेली क्लिक गर्छु र डेली चार्ट यसले ल्याएर मलाई टेलिग्रामभित्रै दिन्छ कि। हेरौँ है, खुल्जा सिमसिम, ल आयो नि चार्ट ठ्याक्कै अप्परको यो साइफरको चार्ट। ल हेरौँ, अप्परको साइफरको डेली फ्रेम, डेली टाइम फ्रेमको चार्ट यो हो नि होइन। यो टाइम फ्रेमको चार्ट मलाई साइफर प्रो बोटले यहीँ ल्याएर दियो बकाइदा भित्रै, टेलिग्रामभित्रै। यो फिचर चाहिँ साइफर प्रो युजरहरूलाई मात्रै छ। अब यो प्रो युजरहरूले नि कतिले बल्ल थाहा पाउँदैछन् है। यो नयाँ फिचर हो। अब यसमा एभ्रिथिङ हुन्छ, area of interest, point of interest होइन, सेलरहरूको कहाँ छ, बायर एब्जर्प्सन कहाँ भएछ, एग्रेसिभ सेलर कहाँ छ, सेलर एब्जर्प्सन कहाँ भएछ, टार्गेट कति छ होइन, सबै यो कुराहरू चाहिँ एभ्रिथिङ छ है। र यो नयाँ फिचर भयो। प्लस अब जो जसलाई साइफर लिन मन छ, जो जसलाई साइफर लिन मन छ उसलाई पनि यहीँ छ पोर्टल एभाइलेबल है, उसलाई पनि पोर्टल एभाइलेबल यहीँ छ। जस्तो मैले अहिले डिलिट गरेँ एकचोटि, जस्तो उसलाई पनि पोर्टल यहीँ नै छ, स्टार्ट गर्ने। अब यहाँ रजिस्ट्रेसन पोर्टलमा जाने र "Welcome to Stock Cipher registration portal" भन्छ। त्यसपछि "Do want to proceed with registration?" Yes गर्ने। र यहाँ चाहिँ कस्तो छ भन्दाखेरि आफ्नो फुल नेम हान्नुपर्ने हुन्छ। जस्तो मैले अहिले हाने मेरै नाम हानिदिन्छु। यो एउटा स्याम्पल रजिस्ट्रेसन म गरेर देखाउँछु है। 97712345678 9। अहिले मैले मेरै नम्बर यत्तिकै हालेँ है। भ्याली यो एउटा जस्ट देखाउनलाई मात्रै कसरी रजिस्ट्रेसन गर्ने हो। अब यहाँ इन्टर your Telegram ID अथवा फेसबुक प्रोफाइल लिङ्क एउटा मिनिमम हाल्नै पर्ने हुन्छ है। जस्तो अहिले मैले @मिलन हालेँ है, स्याम्पल यत्तिकै। र यहाँ के छ भन्दाखेरि चाहिँ अब तपाईँहरूले चाहिँ सब्सक्रिप्सन चुज, प्लान चुज गर्नु मिल्छ। बेसिक प्लानमा के छ, 1000 प्रति महिना। त्यसमा चाहिँ के हुन्छ, स्टक साइफर मात्रै पाइन्छ, स्टक साइफर मात्रै, युजर नेम पासवर्ड पाइन्छ, त्यति सक्यो होइन। यसमा केही प्राइभेट ग्रुप भन्ने केही पनि हुन्न। स्ट्यान्डर्ड प्लानमा 2000 पर 3 मन्थ छ, साइफर वानली मात्रै त्यो पनि। तर प्रिमियम प्लान त्यसमा चाहिँ 5000 पर इयर हो। त्यसमा Cipher Pro plus Cipher फ्यामिलीको चाहिँ प्रिमियम एक्सेस। यो हाम्रो प्रिमियम ग्रुप छ। यो प्रिमियम ग्रुपमा हामीले कति कुराहरू डिस्कस गर्छौँ, सबै कुराहरू होइन, सबै यहाँ छ। यो अब insider info, market scan report, potential trend सेटअपदेखि लिएर सबै कुराहरू चाहिँ यहीँ हुन्छ सबै है। अब यो जस्तो अहिले मैले साइफर प्रो गरेँ, ठिक छ। अब प्लान सेलेक्ट गरेँ। प्लान सेलेक्ट गरिसकेपछि चाहिँ अब यहाँ यस्तो भन्छ है, जस्तो मेरो "Review details before uploading ID", नाम यो भयो, यो भयो, सबै डिटेल। अब यहाँ मेन कुरा भनेको कस्तो छ भने तपाईँहरूको आइडेन्टिटी भेरिफिकेसन चाहिँ हुने आवश्यक छ, किनकि नाम पनि थाहा नभएको, काम पनि थाहा नभएको मान्छेलाई चाहिँ मैले यो एक्सेस दिन सक्दिनँ। एटलिस्ट यो कस्तो भन्दाखेरि हाम्रो प्लेटफर्मको इन्टिग्रिटी मेन्टेन गर्नको लागि भए पनि एउटा मिनिमल तपाईँहरू चाहिँ एउटा भ्यालिड हो भन्ने चाहिँ एउटा प्रुफ चाहिँ चाहिन्छ। त्यो डकुमेन्टको सेक्युरिटीको चाहिँ त्यसको जिम्मेदार एनबिएन नै हुन्छ।
है। त्यो केही त्यस्तो मिसयुज हुन्न, ढुक्क भएर यो गर्दा हुन्छ। तपाईँले एटलिस्ट एउटा तपाईँको परिचय खुलाउने केही चाहिँ हाल्नै पर्ने हुन्छ। सिटिजनसिप हाल्नुहोस्, ड्राइभर लाइसेन्स हाल्नुहोस्, प्यान कार्ड हाल्नुहोस्, अथवा तपाईँको सिम्पल कलेजको आइडेन्टिटी कार्ड हाल्नुहोस् होइन, जे हाले पनि भयो। अब तपाईँको यदि यहाँ पछि गडबड भयो भने एडिट गर्न सक्नुहुन्छ अथवा प्रोसिड टु आइडी अपलोड, ठिक छ। अब अपलोड गर्दाखेरि चाहिँ तपाईँले पहिला त्यही अघिको डकुमेन्ट अपलोड गर्नु पर्यो। अब अहिलेलाई मैले चाहिँ सपोज यही नै हालिदिएँ है। सपोज यो मेरो आइडी हो, सपोज मैले यो अपलोड गरेँ। अपलोड गरिसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब यसले चाहिँ मलाई क्युआर कोड पठाइन्छ। यो फोनपे क्युआर कोडमा तपाईँहरूले चाहिँ जुन प्लान लिनुभएको त्यसको चाहिँ के गर्नु भन्दाखेरि चाहिँ पेमेन्ट गरेर स्न्यापसट पठाउनु। फेरि यहाँ भनेछ यसले है, आइडी रिसिभ सक्सेसफुल्ली, अब upload the clear snapshot of your payment, यसमा पेमेन्ट गरेर अनि फेरि स्न्यापसट पठाउनु, फोटो अर भिडियो। मैले यो सपोज यो मेरो पेमेन्टको स्न्यापसट हो अनि यो मैले पठाएँ। पठाइसकेपछि चाहिँ अब तपाईँहरूलाई चाहिँ यसले पेमेन्ट प्रुफ चाहिँ भेरिफाई गर भन्छ। Are this snapshot correct, अब होइन भने रिअपलोड गर्नु, हो भने यस करेक्ट गरिदिनु। यस करेक्ट गर्दा बित्तिकै के हुन्छ भन्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ stock pro terms and condition जुन छ यो टर्म्स एन्ड कन्डिसनहरू पढेर यसलाई एक्सेप्ट गरेर अनि तपाईँहरू चाहिँ प्रोसिजरमा जान सक्नुहुन्छ, ठिक छ। अनि तपाईँहरूलाई यस्तो मेसेज आउँछ कि congratulation, your Stock Cipher Pro registration is now complete होइन। त्यसपछि चाहिँ यो रजिस्ट्रेसन तपाईँको बल्ल कम्प्लिट भयो। त्यसपछि चाहिँ तपाईँलाई मैले म्यानुअल्ली प्राइभेटली मेसेज गर्छु। मैले प्राइभेटली मेसेज गरेर तपाईँहरूको सबै भेरिफाई गर्छु यो डकुमेन्टहरू। कसैले पनि यस्तो बकवास अपलोड गर्ने काम नगर्नु होला है यसमा, किनकि तपाईँले जे अपलोड गर्नुहुन्छ त्यो एभ्री डिटेल मलाई आउँछ, म डाइरेक्ट ब्यान हानिदिन्छु प्लेटफर्मबाट। जस्तो यसरी आउँछ यहाँ मलाई, जस्तो यहाँ हेर्नै मन लाग्यो, ल हेरौँ ल, ए यसरी सबै तपाईँहरूको डिटेल मलाई आउँछ पुरै। र यदि कसैले पनि यहाँ यस्तो स्पामिङ गर्ने कोसिस गर्छ भने चाहिँ त्यसलाई सिधै ब्यान हानिदिन्छु म है। र अब चाहिँ अनि त्यसपछि चाहिँ मैले के गर्छु, तपाईँहरूलाई मेसेज गर्छु अनि तपाईँहरूलाई प्लेटफर्ममा रजिस्टर गरिदिन्छु। एकदम सेफ छ कम्युनिटी, एकदम बकवास कुराहरू हामी केही पनि गर्दैनौँ, एकदम लोजिकल डिसिजन लिएर मात्रै हामी ट्रेड गर्छौँ। तपाईँहरूलाई जोड्न मन छ भने चाहिँ सिधै अब मलाई कसैले पनि कन्ट्याक्ट गर्नै पर्दैन, डाइरेक्ट टेलिग्राममा जानु, स्टक साइफर प्रो बोर्ड भन्ने सर्च गर्नु। सर्च गरेर तपाईँले फेला पार्नु भएन भने चाहिँ बेला बेलामा तपाईँहरूलाई एनबिएन हाम्रो डिस्कसनमा यहाँ पाण्डु भाइले, पाण्डु अलि निधारे चाहिँ क्या, पाण्डुले पोस्ट हानिरहेको हुन्छ है, नभए चाहिँ यहीँ हाम्रो एनबिएन च्यानलमा पनि मैले राखेको थिएँ अस्ति, यहीँ छ ए यो पोर्टलको कुरा मैले सबै यहाँ राखेको छु एनबिएन पोर्टलमा है, रजिस्ट्रेसन पोर्टल भनेर। ल यो छ। अनि यो सबैको पछाडि हात कसको छ भन्ने कुराहरू तपाईँहरूलाई जान्न मन छ भने चाहिँ यहाँ जानु होला। यो पछाडिको हातको मान्छे यही हो है, milanpandey1008.com.np, ठिक छ। एनबिएन दाजु भन्ने यही हो। आज मैले फेस रिभिल गरिदिएँ है। ल हुन्छ है त। ल आजको लाइभ यति नै। अब टुङ्गाम मार्केटमा एकदम चनाखो भएर बस्नु होला र केयर गर्नु होला पोर्टफोलियोको मेन त है त।
सुन्नु त,
ल हजुर,
त्यो कुन क्यान्डलमा कुन ब्रोकर पसे त्यो कसरी हेर्ने, हल्का आइडिया दिनु त।
डेट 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 लगाऊँ न।
ट्रेड भन्नाले
ब्रोकर एनालाइसिस गर्दाखेरि चाहिँ जस्तो अब जस्तो यो कति छ मार्च, 2 मार्च, अब सेकेन्ड जस्तो विकली क्यान्डल हेर्ने हो भने जस्तो 16 फेब्रुअरीको विकली क्यान्डल बनाउन कतिवटा दिन चाहियो?
हजुर
5वटा दिन चाहियो होइन।
हजुर,
5वटा दिनको अब डेट हेर्न पर्यो। 16 फेब्रुअरीदेखि 2 मार्चसम्मको हेर्न पर्यो। 2 मार्चसम्म कसले बढी बाइङ गरेको त्यही हेर्ने हो कि।
त्यो कुन वेबसाइटबाट?
यो त अब सेयर अपले पनि दिन्छ होला, धेरै उसमा छ त फिचर त, हाम्रो सेयरले पनि दिन्छ ब्रोकर एनालाइसिस डेट वाइज सर्चमा।
ए, हुन्छ। प्रिमियमले कि नर्मलले पनि?
अब मसँग त प्रिमियम छ, अब नर्मललाई त मलाई थाहा भएन यार। मसँग सेयर अप प्लस हाम्रो सेयर दुइटै प्रिमियम छ।
डेलीको हेर्न मिल्दैन, त्यो विकली हो।
त्यही त, विकलीलाई चाहिँ 5 दिनमा डिभाइड गर्ने हो कि, 5 दिनमा डिभाइड गर्ने अनि हेर्ने त्यो रेन्जभित्र कसले बढी किने भन्ने कुरा है।
हुन्छ हुन्छ।
ल हुन्छ, ल नयाँ अब केही सिकेको भए पनि अब भिडियो लाइक गरिदिनु, कमेन्ट हानिदिनु, अलि एक्टिभ टेलिग्राममै एक्टिभ हुँदा राम्रो है सबैजना है। ल कस्तो लाग्यो त आजको लाइभ? यो कुराहरू पनि सबै अब कमेन्ट हानिदिनु। आजलाई यति गरौँ, गुड नाइट सबैलाई है त, बाई।